हेलो एभ्रिवान, नमस्ते। So welcome to Chat with Entrepreneurs. So म तपाईँहरूको साथी जेपिआर राणा। आज हामीले फेरि पनि एउटा नयाँ एपिसोड लिएर आइसकेका छौँ, जुन एपिसोडमा हामी इन्टरप्रेनरसिप जोर्नीमा सफल हुनुभएको व्यक्तिहरूलाई चाहिँ आमन्त्रित गर्छौँ, जहाँ एउटा उहाँले गरेको सङ्घर्ष, मेहनतबाट चाहिँ पाएको सफलता उहाँले कसरी पाउनुभयो त्यो सम्बन्धीमा चाहिँ हामीसँग उहाँसँग कुरा गर्नेछौँ। सो उहाँबाट धेरै कुराहरू हामीले सिक्न पनि सक्नेछौँ। सो आजको यो एपिसोड एकदमै स्पेसल किन छ भन्दा आज हामीसँग एकदमै one of the best and great leader achiever हुनुहुन्छ, जो चाहिँ विगत 4 वर्षदेखि डाइरेक्ट सेलिङ बिजनेसमा चाहिँ आफूले आफूलाई समर्पित गरेर काम गर्दै हुनुहुन्छ। आज डाइरेक्ट सेलिङ बिजनेसबाट उहाँको राम्रो एचिभमेन्ट छ, एक दुईवटा देश पनि घुमेर आइसक्नु भएको छ र एउटा पावरफुल लिडर भनेर चिनिनुहुन्छ। सो उहाँ हुनुहुन्छ शम्भु पराजुली सर। सो म उहाँलाई आजको एपिसोडमा welcome गर्न चाहन्छु। So let's welcome Shambhu sir our show है।
हुन्छ, thank you so much JP sir. तपाईँको च्याट विथ इन्टरप्रेन्योर्स यो युट्युब च्यानलमा तेस्रो एपिसोडमा मलाई स्वागत गरिदिनु भएकोमा म एकदम आभारी छु sir.
हजुर,
Thank you so much.
एकदम। र हजुरलाई धेरै धेरै धन्यवाद छ, हाम्रो निमन्त्रणा हजुरले स्वीकार दिनुभयो।
हजुर
कति तपाईँ बिजी हुनुहुन्थ्यो, बिजी हुँदा हुँदै पनि बुटवलबाट तपाईँ यहाँसम्म आउनुभयो, त्यसको लागि हृदयदेखि नै च्याट विथ इन्टरप्रेनर्स टिमबाट चाहिँ हजुरलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
हजुर,
सो सर, आजको लागि एक्साइटेड नै हुनुहुन्छ होला नि त तपाईँ, होइन?
एकदम म एक्साइटेड छु सर।
ठिक छ। सो आज हामी धेरै कुराहरू गर्नेछौँ र पक्कै पनि आजको यो एपिसोडबाट हामी भ्युवरहरूले र जो चाहिँ इन्टरप्रेनरसिप जोर्नीमा हुनुहुन्छ, डाइरेक्ट सेलिङ जोर्नीमा हुनुहुन्छ, उहाँहरूले आजको यो एपिसोडबाट धेरैभन्दा धेरै कुराहरू चाहिँ सिक्नुहुनेछ भन्ने मलाई आशा छ। सो हामी अगाडि बढ्छौँ। सो शम्भु सर, आज हामी तपाईँको जोर्नी स्टोरीबाट आज हामी धेरै कुराहरू सिक्नेछौँ। आई होप हजुरले आफ्नो एक्सपिरियन्सहरू पक्कै पनि हामीलाई मजाले सेयर गर्नुहुनेछ।
हजुर
जुन एक्सपिरियन्स, जुन नलेज छ त्यो चाहिँ अडियन्सले पक्कै पनि युटिलाइज गरेर उहाँहरू चाहिँ अगाडि बढ्न सक्नुहुनेछ। सो हामी सुरुवातमा कुरा गर्छौँ हजुरको ब्याकग्राउन्ड, होइन, र साथसाथै हजुरले डाइरेक्ट सेलिङ बिजनेस चाहिँ कसरी सुरुवात गर्नुभयो, पहिला हजुर के गर्नुहुन्थ्यो, होइन, र थोरै हजुरको ब्याकग्राउन्डको बारेमा म लगायत भ्युवर्सहरूलाई बताइदिनुहुन्छ भन्ने।
ठिक छ। फर्स्ट अफ अल त thank you so much JP Rajesh Rana sir. अब मेरो डाइरेक्ट सेलिङमा आउनुभन्दा पहिलाको ब्याकग्राउन्ड भन्नुपर्दा अब म्याक्सिमम् कतिजनाले मलाई अब भेटेर या त देखेर मेरो स्पिचबाट, मेरो सेमिनारबाट म्याक्सिममले देख्नु पनि भएको छ। र जतिजना पनि अडियन्सहरू हुनुहुन्छ, आज यो भिडियोबाट तपाईँहरूलाई म धेरै कुरा त म भन्दिनँ, तर केही कुरा तपाईँले जुन नसुनेको कुरा, मेरो बारेमा नजानेको कुरा चाहिँ तपाईँलाई म सेयर गर्न गइरहेको छु। म यो डाइरेक्ट सेलिङमा आउनुभन्दा पहिला चाहिँ म लगभग मेरो एक्सपिरियन्स अनुसार होइन, म जम्मा 18 वर्षको उमेरमा होइन एउटा सानो काम गरिरहेको मान्छे हो है। अनि 18 वर्षको उमेरमा काम गर्दै जाँदा चाहिँ मलाई अचानक यो डाइरेक्ट सेलिङको अपर्च्युनिटी मलाई एकजना यस्तो लिडरले दिनुभयो होइन, जुन लिडर तपाईँले अहिले मसँगै देख्दै हुनुहुन्छ। सो फर्स्ट अफ अल त तपाईँलाई एकदम धेरै धेरै धन्यवाद कि तपाईँले मलाई डाइरेक्ट सेलिङमा यो मान्छे पनि अगाडि बढ्न सक्छ है भनेर चुज गर्नुभयो। त्यसको लागि म हृदयदेखि नै आभारी छु तपाईँप्रति, ठिक छ। र म यो डाइरेक्ट सेलिङमा आउनुभन्दा पहिला म नर्मल्ली चेन्नईको होइन कुनै ठाउँमा एउटा होटेलमा काम गर्दै थिएँ। अब मेरो पोस्ट चाहिँ एकदम ठुलो चाहिँ थिएन, तर म चाहिँ एकदम भौतारिरहेको थिएँ, जिन्दगीमा केही चाहिँ गर्नुपर्छ भनेर चाहिँ म पुरा भौतारिरहेको थिएँ। अनि त्यो बेलामा चाहिँ मलाई यता जेपी राजेश राणा सरले एउटा ठुलो अपर्च्युनिटी दिनुभयो, जुन अपर्च्युनिटीको कारणले चाहिँ आज म यत्तिको चाहिँ भएँ। यो युट्युब च्यानलमा आउन सक्ने लायकको हुनु पनि तपाईँको कारण हो र यो सबै डाइरेक्ट सेलिङको then हो। र मेरो ब्याकग्राउन्ड नर्मल्ली भन्नुपर्दा केही थिएन त्यस्तो होइन, सानो सोच थियो, नर्मल्ली सानोतिनो जागिर गरेर म पेट पाल्दै थिएँ भनौँ न है।
ठिक छ, एकदमै जे इन्सपाइरिङ छ हजुरको स्टोरी, होइन?
हजुर
सो मैले नै हजुरलाई अवसर दिएको थिएँ र मलाई पनि एकदमै प्राउड फिल लाग्छ कि मैले तपाईँ जस्तो व्यक्ति पाएँ डाइरेक्ट सेलिङमा। सो आज हामी मिलेर नै अगाडि बढ्दैछौँ।
हजुर हजुर
सो हामी अगाडि बढ्दै नै जान्छौँ, आज धेरै कुराहरू हामी गर्नेछौँ है। सो अर्को कुरा गर्नुपर्दा जब हजुरले डाइरेक्ट सेलिङ बिजनेस सुरुवात गर्नुभयो, होइन, हजुरलाई डाइरेक्ट सेलिङ बिजनेसमा भनौँ न के कुराले चाहिँ इन्सपायर गर्यो जसले गर्दा चाहिँ तपाईँ यो बिजनेस चाहिँ सुरुवात गर्नुभयो?
हजुर, म जब डाइरेक्ट सेलिङमा आएँ होइन, मलाई एउटै मात्र चिजले इन्सपायर के गर्यो भन्दा, के चिजले भन्दा, म पनि गर्न सक्छु भन्ने एउटा हिम्मत चाहिँ डाइरेक्ट सेलिङमा आएर आयो क्या होइन।
हजुर हजुर
किन भन्दा म कुनै पनि ठाउँमा होइन काम गर्दै जाँदा मलाई कसैले पनि एउटा सपोर्ट, एउटा हिम्मत चाहिँ दिने कुनै पनि वातावरण मैले मिलेको थिएन।
हजुर,
अनि जब म डाइरेक्ट सेलिङमा आएँ, यहाँको ट्रेनिङ सिस्टम, यहाँको एउटा सपोर्ट सिस्टम, अब यहाँ अपलाइन डाउनलाइन होइन टिमहरूदेखि लिएर सबै एउटा हेल्पिङ ह्यान्ड्सहरूले चाहिँ मलाई के भन्नु, जहिले पनि गर्न सक्छौ होइन, तिमीले चाहिँ ठुलै गर्न जन्मेको भन्ने तरिकाले एउटा पुस गर्न खोज्नुभयो। त्यो नै मेरो लागि डाइरेक्ट सेलिङमा एउटा इन्सपायरिङ होइन, म गर्न सक्छु भन्ने एउटा हिम्मत नै डाइरेक्ट सेलिङको एउटा मेन होइन अगाडि बढ्न सक्छु भन्ने एउटा मोटिभ हो जस्तो मलाई लाग्छ है।
वाह, ग्रेट है। सो एकदम जस जोड्ने त हजुरको एकदम दमदार हुँदैछ होइन। सो हामी एकदम एक्साइटेड नै छौँ, हाम्रो भ्युवरहरू पनि एकदम एक्साइटेड नै हुनुहुन्छ।
हजुर हजुर, एकदम हो।
सो आज हामी एकदम फ्रेन्डली तरिकाले पनि गर्नेछौँ र जे होस् आजको हामी एकदम बेस्ट अफ the best चाहिँ पोडकास्ट चाहिँ हामी बनाउनेवाला छौँ है। अब अर्को कुरा गर्नुपर्दा सर, जब हजुरले डाइरेक्ट सेलिङ बिजनेस सुरुवात गर्नुभयो होइन, डाइरेक्ट सेलिङ बिजनेस सुरुवात गर्दै गर्दाखेरि जब तपाईँले म यो बिजनेस गर्छु भनेर हजुरले फ्यामिलीमा बताउँदै गर्दाखेरि, सेयर गर्दै गर्दाखेरि फ्यामिलीको चाहिँ रियाक्सन चाहिँ के थियो सर, थोरै जान्न सक्छु सर?
अब फ्यामिलीको रियाक्सन लगभग मेरो 4 वर्ष जस्तो भयो एक्सपिरियन्स सुनाउँदै गर्दा है।
हजुर हजुर
अब 4 वर्षभन्दा पहिला म अब जब डाइरेक्ट सेलिङमा म इङ्गेज हुन्छु होइन, अब यो इन्डस्ट्रीमा यसरी यसरी इङ्गेज हुन पाइन्छ, अब पैसाको कुरा आयो, प्रोडक्टहरूको पर्चेसको कुरा आयो होइन।
हजुर
जब मैले सुनाएँ, फर्स्ट अफ अल त मलाई फ्यामिलीले विश्वास गर्नु भएन होइन। स्पेसल्ली मलाई बाबाले चाहिँ गर्न सक्छस् र भन्ने एउटा डाउट होइन, नगर भन्ने तरिकाले चाहिँ मलाई भन्नुभयो, अलिकति सक्दैनस् भन्ने हिसाबले मलाई भन्नुभयो है। तर मलाई चाहिँ मम्मीले जस गर्ने भए गर्न त भन्ने मलाई सपोर्ट गरिराख्नु भएको थियो। तर जब पैसामा आयो तब नगर भन्नुभयो। किन भन्दा अहिले पनि नेपाली समाजमा म्याक्सिमम् अब भ्युवरहरूले देखि पनि राख्नुभएको छ होला, हामी त अब नेपाली हो नि त होइन। नेपालीले कुनै पनि एउटा बिजनेस स्टार्टअप गर्छौँ भन्दा म्याक्सिममलाई सपोर्ट गर्नु हुँदैन। किन भन्दा अब नेपालको एउटा ट्रेन्ड नै के छ भन्दा विदेश जाऊ होइन, जति खर्च गरेर गरे पनि बरु विदेश जाऊ, विदेशी गएर कमाऊ भन्ने एउटा ट्रेन्ड छ नि त।
हजुर
त्यो हुनाले चाहिँ मलाई पनि मेरो बाबा मम्मीले चाहिँ बरु त्यहाँ नगएर विदेशै जाऊ होइन, नेपालमा त केही पनि अप्सन छैन भन्ने तरिकाले मलाई लिनुभयो। तर अब म अलिकति जिद्दीपन भनौँ न होइन, सानैदेखि जिद्दीपन भएको कारणले चाहिँ मैले डाइरेक्ट सेलिङलाई चुज गरेँ।
हजुर हजुर है, जे होस् ठिक छ होइन।
हजुर हजुर, एकदम
सो सुरुवात गर्नुभयो, हामी लगभग सँगै मिलेर नै काम गऱ्यौँ, अहिले पनि हामी काम गर्दै नै छौँ भनौँ न, 4-5 वर्ष होइन भयो एकदम।
झन्डै 4-5 वर्ष बिताइयो सँगै।
अनि जे होस् मलाई पनि एकदम प्राउड लाग्छ, मैले तपाईँको साथ सपोर्ट पाएँ होइन। सो अब अर्को कुरा गर्नुपर्दा हजुरले यो बिजनेस गर्दै गर्दाखेरि पक्कै पनि चुनौती त तपाईँले आएको थियो होला होइन, धेरै चुनौती आयो हामीलाई।
एकदम एकदम
सो त्यो त्यत्रो चुनौतीको बावजुद पनि हजुरले त्यो चुनौतीलाई कसरी फेस गर्नुभयो होइन, कस्तो तपाईँलाई चुनौतीहरू आएको थियो र त्यसलाई चाहिँ कसरी पार गरेर आज तपाईँ जोस एउटा राम्रो स्टेजमा हुनुहुन्छ भनौँ न, सो थोरै।
हजुर। अब डाइरेक्ट सेलिङ मात्र नभएर होइन, जुनैसुकै सेक्टरमा पनि अब अप एन्ड डाउन त भइ नै हाल्छ।
हजुर
अब यो इन्डस्ट्रीमा नि म अब त्यही त तपाईँले मलाई सिकाउनुहुन्थ्यो नि त, यो इन्डस्ट्रीमा अचानक मान्छे आउन सक्छ तर अचानक सफल हुन सक्दैन भन्नुहुन्थ्यो होइन।
हजुर हजुर
अनि मेरो ब्याकग्राउन्ड हेरिकन, मेरो जुन माइन्डसेट हेरिकन, जुन फ्यामिलीले भोग्नुभयो, जुन लाइफस्टाइल मैले भोगेँ होइन, त्यो हेरिकन चाहिँ म वास्तवमा यो इन्डस्ट्रीमा सफल हुने लायक चाहिँ होइन होइन। म भ्युवरहरूलाई नै भन्छु, मनमा हात राखेर भन्छु, मेरो ब्याकग्राउन्ड हेर्दा चाहिँ म खास यस्तो हुने खालको चाहिँ होइन।
हजुर
तर जति पनि यहाँ चुनौती आयो, यो प्रेसरले होइन, यो चुनौती सामना गर्दा गर्दा होइन, यो अप एन्ड डाउन सबै भोग्दा भोग्दा यो चाहिँ म भित्रबाट नै स्ट्रङ भएर म चाहिँ बदलेको हो जस्तो लाग्छ होइन। अनि आज जे छु म यो सबै यो चुनौतीको कारणले भएको हो।
हजुर
र चुनौती त अब धेरै आयो होइन, अप एन्ड डाउन धेरै भयो। अब सर्वप्रथम त चुनौतीको लिस्ट नै भन्नुपर्दा त कहिले पनि सकिँदैन होइन। जति पनि डाइरेक्ट सेलिङ गर्दै हुनुहुन्छ, जति पनि एन्टरप्रेनरसिप सम्बन्धी लागिराख्नु भएको छ, उहाँहरूलाई थाहा नै छ, मैले भन्नुपर्ने जरुरत छैन। तर अब मेरो चाहिँ अब सबभन्दा पहिलो चुनौती भनौँ न र ज्यादा भोगेको चुनौती भनेको चाहिँ म्याक्सिममले मलाई विश्वास गर्नु भएन क्या होइन। यो चाहिँ मेरो पहिलो र धेरै भोगेको चुनौती हो। र मलाई सबैभन्दा ज्यादा विश्वास गर्ने एउटा म थिएँ होइन, एउटा तपाईँ हुनुहुन्थ्यो क्या होइन।
हजुर यस हजुर
त्यो चाहिँ मेरो सबभन्दा ठुलो चुनौती पनि म फिल गर्छु।
हजुर
मलाई म्याक्सिममले विश्वास गर्नु भएन सुरुवातको समयमा
हजुर वाह होइन, ठिक छ ठिक छ, एकदम जे होस् तपाईँको स्टोरी धेरै नै इन्सपाइरिङ छ है।
होइन। एकदम
सो एकदम मजा लाग्दैछ तपाईँको स्टोरी सुन्दै गर्दाखेरि।
हजुर हजुर,
आज लगभग तपाईँको अल ओभर नेपालमा ठुलो टिम छ भनौँ न होइन, डाइरेक्ट सेलिङ बिजनेसमा लगभग राम्रो एचिभमेन्ट छ।
एकदम एकदम एकदम
तपाईँ यहाँबाट लगभग सिङ्गापुर पनि पुगेर आउनुभयो, अरू पनि थुप्रै ठाउँमा जानुभयो, थाइल्यान्ड पनि अब जाँदै हुनुहुन्छ होइन।
हजुर हजुर
सो अब मैले बुझेअनुसार छिट्टै अब जेस एउटा सानो गाडी पनि किन्दै हुनुहुन्छ होइन।
एकदम
सो जे होस् मजा छ डाइरेक्ट सेलिङ बिजनेस गरेर होइन। सो लट्स अफ जे होस् एचिभमेन्टहरू गर्दै हुनुहुन्छ, तपाईँको टिममा पनि धेरै नै एचिभर्सहरू हुनुहुन्छ।
मजा छ।
सो आज तपाईँले नेपालमा भनौँ न, नेपालमा यत्रो ठुलो आज तपाईँले डाइरेक्ट सेलिङ बिजनेसमा ठुलो टिम बनाउनु भएको छ होइन, ठुलो टिम छ हजुरसँग। सो यत्रो ठुलो टिम चाहिँ बनाउनको लागि हजुरले कस्तो कस्तो स्ट्राटेजीहरू लगाउनु भयो, जुन स्ट्राटेजीको कारणले गर्दा आज तपाईँको यत्रो ठुलो टिम छ, यो कुराहरू थोरै तपाईँले बताइदिनु भयो भने जो व्यक्तिहरूले चाहिँ डाइरेक्ट सेलिङ बिजनेस गर्दै हुनुहुन्छ उहाँलाई पनि एउटा ठुलो टिम बनाउनमा चाहिँ हेल्पफुल हुनसक्छ।
हजुर हजुर,
सो
ओके, ठिक छ। अब स्ट्राटेजी, बिजनेसमा स्ट्राटेजी लगाउनै पर्छ, आइडियाजहरू लगाउनै पर्छ। तर मेरो विचारमा नि जसलाई गर्नुपर्छ भन्ने एउटा फिल छ होइन, एउटा रिजन छ, उसले चाहिँ डाइरेक्ट सेलिङ चुज गर्छ र गर्छ मात्र होइन, ऊ सफल पनि हुन्छ होइन। अब मेरो टिममा र म नै इभन यो स्टेजमा आउनुको कारण भनेको चाहिँ एउटै मात्र कारण हो, त्यो भनेको चाहिँ मेरो वाइ हो क्या होइन। म किन गर्ने त भन्ने एउटा क्लियर थियो मलाई होइन, थियो या त मैले गर्दै गएँ है। त्यस गरेर जतिजना पनि भ्युवरहरू हुनुहुन्छ र मेरो टिमहरू बिल्ड गर्दै जाँदा चाहिँ मैले एउटा के फिल गरेँ भन्दा, यदि डाइरेक्ट सेलिङ किन गर्ने रिजनै छैन भने होइन, जो कोही पनि यहाँबाट आउट हुनसक्छ होइन। अब कहिले आउट हुन्छ थाहा छैन, तर यदि रिजनै छैन भने आज या भोलि एक दिन चाहिँ यहाँबाट आउट हुनसक्छ। अब स्ट्राटेजी भन्दा नि यो चाहिँ मनले गर्ने काम हो होइन, यो अब दिमाग लगाएर भन्दा पनि मन लगाएर गर्ने काम हो होइन। डाइरेक्ट सेलिङ भनेको चाहिँ मनबाट गर्ने काम हो।
यस,
त्यो भएर मन चाहिँ तपाईँको क्लियर हुनुपर्यो, भन्न खोजेको तपाईँको रिजन चाहिँ क्लियर हुनुपर्यो, तपाईँले किन गर्ने होइन, के कारण छ तपाईँले गर्नुपर्ने, तपाईँको ड्रिम के छ, तपाईँको रिजन के छ, यसले चाहिँ तपाईँलाई पुस गर्ने हो। अनि गर्दा गर्दै तपाईँको बिजनेस अब टिम बिल्डिङ भनेको चाहिँ अब not a joke होइन। अब हामीले गाई भैँसी पालेको पनि होइन, अरू कुखुराहरू पालेको पनि होइन, हामीले त्यहाँ टिमलाई म्यानेज गरेको भनेको पिपुल म्यानेजमेन्ट हो। अनि यो चाहिँ दुनियाँको सबभन्दा गाह्रो काम पनि हो। अब यसमा चाहिँ तपाईँले बिस्तारै बिस्तारै सिक्दै पनि जाने हो, लिडरसिप कुराहरू तपाईँले सिक्नुहुन्छ। प्लस अब तपाईँले मात्र सोचेर भएन, टिमहरूलाई कसरी अगाडि बढाउने त्यो आइडियाजहरू, सेमिनारहरू, मिटिङहरू, लर्निङ विषयमा, अब एक्सनहरू विषयमा थुप्रै कुरा, अब स्ट्राटेजी, आइडिया, धेरै कुराहरू चाहिँ यहाँ अब छ, जुन कुरा चाहिँ अब सायद अब यो भिडियोमा सम्भव पनि छैन होला सबै भनेर। तर यति हो, तपाईँले यदि मनबाट काम गर्दै हुनुहुन्छ भने तपाईँ सफल हुने चान्सेस म्याक्सिमम् हुन्छ।
वाह, ग्रेट है, एकदम बवाल आइडियाहरू दिनुभयो क्या होइन। जे सब मैले बुझेअनुसार चाहिँ अब डाइरेक्ट सेलिङ बिजनेसमा हामीले एउटा ठुलो टिम बनाउनु छ भने एउटा चाहिँ why clear हुनु पऱ्यो र अर्को भनेको चाहिँ मनदेखि नै हामीले काम गर्नु पऱ्यो, ट्रेनिङ सेमिनारहरू लिनु पऱ्यो होइन।
हजुर हजुर, एकदम काम गर्नु।
सो I hope भ्युवरहरूले पक्कै पनि यो कुराहरू बुझ्दै हुनुहुन्छ होला। सो आज तपाईँले भनौँ न डाइरेक्ट सेलिङ बिजनेस गर्नुभयो, राम्रो एचिभमेन्ट छ। सो हजुरले एउटा प्रश्न गर्न चाहन्छु होइन, जो चाहिँ युथहरू हुनुहुन्छ, जो भर्खरको अब 18+ हुनुहुन्छ भनौँ न, जसले चाहिँ अब डाइरेक्ट सेलिङ बिजनेस चाहिँ बुझेको छ, जसले चाहिँ अब इन्टरप्रिनरसिप जोड्नेमा म अगाडि बढ्छु, डाइरेक्ट सेलिङ बिजनेस गर्छु भनेर जसले सोचिरहेको छ होइन, त्यो युथहरूलाई चाहिँ तपाईँ के सजेसन गर्न चाहनुहुन्छ?
हजुर हजुर।
डाइरेक्ट सेलिङ बिजनेस उहाँहरूको लागि एउटा राइट प्लेटफर्म हुनसक्छ या अरू नै के हुनसक्छ? तपाईँको विचारमा के लाग्छ सर, थोरै बताउन सक्नुहुन्छ हाम्रो भ्युवरहरूलाई?
डाइरेक्ट सेलिङ प्लेटफर्म त अब अभियसली राम्रै प्लेटफर्म हो होइन, राम्रो भन्दा पनि धेरै राम्रो प्लेटफर्म हो। सायद अब नेपालमा यो प्लेटफर्म पाएर तपाईँ इङ्गेज भएर काम गर्नु भनेको you're so lucky होइन, किन भन्दा म पनि लक्की भएर यो स्टेजमा आइपुगेँ र तपाईँहरू पनि एकदम लक्की हो कि डाइरेक्ट सेलिङ प्लेटफर्ममा तपाईँ बुझ्ने मौका पाउनुभएको छ। इभन यो भिडियो हेर्दै हुनुहुन्छ भने पनि तपाईँहरू डाइरेक्ट सेलिङ पाउँदै हुनुहुन्छ, यदि सुन्दै हुनुहुन्छ, बुझ्दै हुनुहुन्छ, कतै ट्रेनिङहरू लिँदै हुनुहुन्छ, डाइरेक्ट सेलिङको विषयमा तपाईँले केही कुरा ज्ञान छ भने तुरुन्तै तपाईँ इङ्गेज हुनु, सोच्नु जरुरी छैन, एकदम राम्रो फिल्ड छ। र अब अर्को कुरा भन्नुपर्दा अब डाइरेक्ट सेलिङ स्टार्ट अथवा एन्टरप्रिनरसिप स्टार्ट गर्न लागिरहेको युथलाई मेरो भनाइ चाहिँ के भन्दा रिस्क लिनु होइन। सबैभन्दा ठुलो सक्सेसको राज भनेको रिस्क टेकिङ नै रहेछ क्या होइन। अब डाइरेक्ट सेलिङमा त्यो लेभलको रिस्क त छैन, अब यहाँ चाहिँ अर्को रिस्क छ क्या, यहाँ चाहिँ तपाईँको नेगेटिभ फेस गर्न सक्नुहुन्छ सक्नुहुँदैन त्यो रिस्क छ होइन।
हजुर,
यहाँ तपाईँ रिजेक्सन फेस गर्न सक्नुहुन्छ सक्नुहुँदैन त्यो रिस्क छ होइन। अब जो कोहीले गर्न पनि सक्दैन, किन भन्दा यहाँ चाहिँ जसको मुटु दह्रो छ उसले चाहिँ गर्न सक्छ। अब त्यो दह्रो तपाईँको छ कि छैन भन्ने कुरा क्या होइन। अनि यो चाहिँ डाइरेक्ट सेलिङ या त कुनै पनि एन्टरप्रेनरसिप सम्बन्धी लागिरहेको या त लाग्न खोजेको मान्छेलाई चाहिँ मेरो एउटै सल्लाह हो, रिस्क लिनु होइन। अवसरलाई कहिले पनि त्यो नर्मल्ली नसोच्नु, अवसरले तपाईँको जिन्दगीमा धेरै परिवर्तन ल्याउन सक्छ।
वा ग्रेट है। अनि अब अर्को कुरा गर्नुपर्दा जे होस् धेरै युवाहरूले डाइरेक्ट सेलिङ बिजनेस गर्दै हुनुहुन्छ होइन।
हजुर हजुर,
अब प्लेटफर्म त राम्रो हो होइन, अब धेरैजनाले यहाँ काम गर्दै हुनुहुन्छ, सबैजना तपाईँ यहाँ सफल पनि हुनुहुँदैन होइन।
हो,
एउटा सफल हुने व्यक्तिमा जो चाहिँ डाइरेक्ट सेलिङ बिजनेसबाट चाहिँ सफल हुन चाहन्छ, जसले चाहिँ आफ्नो सपनाहरू यहाँबाट पुरा गर्न चाहन्छ होइन, एउटा त्यो इन्टरप्रेनरमा भनौँ न, कस्तो कस्तो चाहिँ गुणहरू हुन चाहिँ एकदमै आवश्यकता छ जस्तो लाग्छ तपाईँको विचारमा?
कस्तो भन्दा नि अब मेन नै भनौँ होइन, दुई चारवटा अब जति मैले फिल गरेको त्यो भन्छु है। अब ह्याबिट्स भनौँ नि, के के क्वालिटिज।
यस, हजुर
ओके, अब पहिलो सुरुमा त तपाईँले यहाँ डाइरेक्ट सेलिङ इभन जुन दुनियाँमा चार प्रकारकै मान्छे हुन्छ जेपी सर है, अडियन्सलाई नि मैले भनिहालेँ, दुनियाँमा जम्मा चार प्रकारको मान्छे छ, people man, idea man, process man र एक्सन म्यान है।
हजुर, यस
People man, idea man, process man र एक्सन म्यान। अब तपाईँ यो चारवटै मान्छे हुन जरुरी छ यदि डाइरेक्ट सेलिङमा तपाईँ सफल हुन चाहनुहुन्छ भने, मेरो विचारमा।
यस,
अब सबैको विचारमा अलग अलग हुनसक्छ है। अनि अब पिपुल म्यान भनेको चाहिँ कस्तो भन्दा नर्मल्ली आलु क्या होइन, अब आलु भनेको चाहिँ सब्जी के केसँग मिल्न सक्छ त होइन, के के जेसँग नि मिल्न सक्छ होइन, आलु गोबीसँग पनि मिल्न सक्छ, आलु करेलासँग पनि मिल्न सक्छ, आलु मासुसँग पनि मिल्न सक्छ, आलु एक्लै पनि मिल्न सक्छ।
हजुर हजुर, यस, हजुर, एकदम,
भनेको चाहिँ डाइरेक्ट सेलिङमा सफल हुन चाहनुहुन्छ भने तपाईँ आलु बन्नु भनी भन्छ क्या।
यस यस
भनेको जोसँग नि मिल्न सक्ने, दुश्मनसँग नि मिल्न सक्ने, रिजेक्ट गरेको साथीसँग नि मिल्न सक्ने, फ्यामिलीले नगर भनेको फ्यामिलीसँग नि मिल्न सक्ने, या त तपाईँलाई कसैले नगर न भनेर तपाईँलाई डिमोटिभेट गर्दैछ भने उसँग पनि तपाईँ मिल्न सक्ने, तपाईँ त्यो खालको नेचर चाहिँ हुनुपर्छ जस्तो लाग्छ people man.
yes yes
अब अर्को के थियो, एक्सन म्यान थियो नि त।
yes
अब एक्सन म्यान भनेको डाइरेक्ट सेलिङमा चाहिँ मान्छे गर्नुभन्दा पनि बन्नुलाई आउँछ कि।
yes
अब कतिजना त गर्नु पनि आउनुहुन्छ। अब तपाईँ को हो, तपाईँले आफैलाई हेर्नु एकचोटि, तपाईँ डाइरेक्ट सेलिङमा गर्नु आउनुभएको कि तपाईँ बन्नु आउनुभएको? अब म बन्नु आएको, अब बन्नुको लागि तपाईँलाई एउटै मात्रै चिज हो, त्यो भनेको एक्सन।
yes yes,
अब नो एक्सन ओन्ली रियाक्सन होइन।
good, हो सही,
reaction कस्तो हुन्छ होइन, रियाक्सन फ्यामिलीले दिँदैन, पैसा हुँदैन होइन, धेरै कुरा छ नि त रियाक्सन।
हजुर,
अनि एक्सन तपाईँले लिनु। अब तेस्रो कुरा प्रोसेस म्यान। प्रोसेस म्यान भनेको चाहिँ एनी टाइम तपाईँ आफ्नो कामप्रति निरन्तरता भन्छ नि त, रेगुलर तपाईँ लागि नै राख्नु है। के के भने मैले, action man,
एउटा एक्सन म्यान, त्यसपछि एउटा चाहिँ पिपुल म्यान, त्यसपछि अब यो प्रोसेस म्यान भयो, अर्को भनेको चाहिँ Idea man.
people man, process man र आइडिया म्यान।
यस,
अब आइडिया लगाउनु पर्छ, जसरी अघि स्ट्राटेजीहरू तपाईँले भन्नुभएको थियो, अब स्ट्राटेजी नै भनेर त्यो लेभलले सोच्नुभन्दा पनि आइडिया लगाउनु पर्यो, कसरी हाम्रो बिजनेस जान्छ, कहाँ सेमिनार गर्ने, कहाँ मिटिङ गर्ने होइन, लिडर कसलाई लिडर निकाल्नेदेखि लिएर थुप्रै कुरा यो आइडिया चाहिँ लगायो भने राम्रो हुनसक्छ।
हजुर हजुर, यस
यो चारवटै गुण हुनुपर्छ जस्तो मलाई लाग्छ यदि तपाईँ डाइरेक्ट सेलिङमा टिक्नु छ, अगाडि बढ्नु छ, सफल हुनु छ भने है।
यस, वाह, एकदमै दामी आइडिया दिनुभयो, मैले पनि सिकेँ यो कुरा चाहिँ है।
हजुर हजुर,
सो हामी जो जो पनि युथहरू डाइरेक्ट सेलिङ बिजनेस गर्दैछौँ, जतिजना पनि डाइरेक्ट सेलिङ बिजनेस गर्दै हुनुहुन्छ, सो एउटा चाहिँ उहाँले पिपुल म्यान भनेर सिकाउनु भयो, हामी चाहिँ एकदम आलु जस्तै बन्न जरुरी छ।
हेलो, एकदम
हरेक व्यक्तिसँग चाहिँ हामीले हाम्रो नेचर मिलाउनु पर्यो, हामी एकदम मिल्न जरुरी छ, राइट सर?
एकदम एकदम,
के के त्यही त होला नि होइन?
यस, एकदम एकदम,
सो दोस्रो भनेको चाहिँ अब एक्सन म्यान होइन, action हामी एकदम लिन जरुरी छ।
action man,
So action taker is the money maker भनेर भन्छ नि त होइन?
money maker, yes yes, बवाल भयो, हो,
सो भनेपछि एक्सन चाहिँ एकदमै हामीले लिन पर्यो। अर्को भनेको चाहिँ हामी प्रोसेस भनेको चाहिँ जे होस् प्रोसेसिङमा पनि हामीले काम गरेर के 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 गर्ने, टिम प्लानिङहरूदेखि लिएर थुप्रै कुराहरू भइ नै हाल्यो होइन।
एकदम,
सो त्यो चिजहरू। अर्को भनेको आइडिया पनि हामीले एकदम लगाउन जरुरी छ।
आइडिया म्यान।
ग्रेट, एकदम thank you so much तपाईँलाई है, यति मजाको एन्सर दिनुभयो।
ल यो खुसियालीमा हामी कफी खाउँ न त होइन।
अब यस, ल यो खुसियालीमा हामी कफी पनि खान्छौँ है। सो यस, ल चेस गरौँ न त शम्भु सर। ओके, ल हुन्छ, ल तपाईँहरूलाई पनि चेस है।
ओके, ल तपाईँहरूसँग नि खान मिलोस्।
ओके, सो यो चाहिँ अब एउटा भनौँ न सफल हुने व्यक्तिको चाहिँ गुण भयो होइन।
हजुर हजुर,
तर अब डाइरेक्ट सेलिङमा चाहिँ कतिजना त अब सबैजना त्यहाँनिर सफल भइराख्नु भएको छैन, कतिजना असफल पनि भइराख्नु भएको छ।
हुँदैन पनि।
हजुरको विचारमा चाहिँ किन डाइरेक्ट सेलिङ बिजनेस चाहिँ गरेर उहाँहरू चाहिँ सफल हुनु हुँदैन, असफल चाहिँ हुनुहुन्छ, के कारणले चाहिँ हुनसक्छ सर त्यो कुराहरू चाहिँ थोरै?
अब त्यही हो, अब गुण जे गुण अगाडि सोध्नुभयो त्यो हुनुपर्ने थियो, तर त्यो भएन होइन।
हजुर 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 हजुर,
नर्मल्ली बुझ्दा त्यही कारणले असफल हुने हो है।
ओके,
अघि मैले सुरुवातमा भनेको थिएँ म्याक्सिममले अब त्यो फिल पनि गर्नु वाइ नै हो कि होइन।
हजुर
जुनैसुकै काम, इभन यो डाइरेक्ट सेलिङ मात्र होइन, तपाईँ ड्राइभर हुनु पनि why clear चाहिन्छ कि म चलाउन सक्छु सक्दिनँ भन्दा पनि किन सक्ने त, किन गर्ने त भन्ने, त्यही नै हो, वाइ नै हो।
हजुर,
अनि अब म्याक्सिमममा जुन क्वालिटी चाहिन्छ त्यो क्वालिटी अलिकति उहाँले बदल्नु हुँदैन। अनि मेरो विचारमा यदि असफल हुन्छ भने त्यही मान्छे हुन्छ जसले चेन्जलाई एक्सेप्ट गर्नु सक्दैन होइन।
यस यस,
अब हेर्नु न, हिजोको दिनमा हामीले पनि त कफी खाएको होइन नि त गाउँघरमा हुँदा, चिया खाएको हो नि त।
यस।
तर अहिले अब जमाना यस्तो आइदियो कि कफी खान थाल्यो क्या, त्यो पनि अब क्यानको कफी आयो नि त।
यस।
भनिसकेपछि हामी जमाना अनुसार चल्दैछौँ क्या।
हजुर,
त्यसै गरेर अब डाइरेक्ट सेलिङमा जो मान्छे आउनु भएन उहाँहरूको माइन्डसेट कस्तो थियो, सोच कस्तो थियो, त्यो नजरिया कस्तो थियो होइन। त्यसरी कस्तो कस्तो मान्छेहरूले के के सोचेर काम गर्दै थियो, अब त्यही सोचले त यो फिल्डमा त काम लाग्दैन नि त होइन।
हजुर, यस।
त्यो सोच यहाँ गर्नुभयो भने त त्यही नै रिजल्ट आउँछ जुन रिजल्ट बाहिर आउँथ्यो होइन। अब जब गर्नुहुन्थ्यो भने महिनामा 20,000 कमाउनुहुन्थ्यो, अब 20,000 सोचेर त डाइरेक्ट सेलिङमा अगाडि बढिँदैन।
हजुर, हजुर,
भनेको तपाईँको फर्स्ट भनेको तपाईँको माइन्डसेट रहेछ कि होइन, चेन्ज your mindset है, चेन्ज your mindset है।
हजुर, यस। यस।
अनि तपाईँको चेन्ज your thinking level, जुन लेभल तपाईँले सोचिन्छ त्यो लेभल तपाईँले चेन्ज गर्नु पऱ्यो। अनि अलिकति ड्रिम बनाउनु के, पुग्ने चाहिँ कहाँ हो त्यो त थाहा हुनु पऱ्यो नि त।
Yes, yes.
अनि मान्छे फेरि कहिले छोड्छ भन्दा पुग्ने कहाँ नै थाहा छैन भने छोडिदिन्छ क्या। जस्तो म यहाँबाट काठमाडौँ पुग्ने नै थिएन, अनि बसमा भिडभाड थियो अरे क्या, म बस चढेँ, बसमा भिडभाड थियो भने म झरिदिनु सक्छु क्या, किनभने थाहा नै छैन नि जाने।
Yes, target. Yes, yes,
तर म जसरी पनि पुग्नु छ भने चाहिँ म त्यो भिड होस् जतिसुकै च्यालेन्ज होस् म जान तयार हुन्छु है।
yes.
त्यही नै हो सर, change नै इम्पोर्टेन्ट हो सर।
Okay, एउटा भनेको चेन्ज, हामी चेन्ज हुन जरुरी छ, राइट होइन?
यस यस
सो अहिले मैले देखेअनुसार अब मैले पनि डाइरेक्ट सेलिङ बिजनेस लगभग हामीले सँगै सँगै नै गरेको होइन, लगभग मैले पनि धेरैजना अब लिडरहरूलाई देखेँ भनौँ न होइन।
हो, लिनु न, लिनु लिनु,
ओके, ठिक छ। सो मैले पनि अब डाइरेक्ट सेलिङमा अब तपाईँ हामी त लगभग सँगै नै हामी गर्दैछौँ अहिले पनि स्टिल होइन। सो डाइरेक्ट सेलिङमा मैले धेरैजना लिडरहरूलाई देखेँ जो चाहिँ अहिले पनि कतिजना चाहिँ चेन्ज हुनुभएको छैन, र जुन चाहिँ हजुरले एकदम सही पोइन्ट भन्नुभयो होइन, हामी चेन्ज हुन एकदमै जरुरी छ।
हजुर हजुर,
जबसम्म हामीले चेन्जलाई एक्सेप्ट गरिँदैन तबसम्म हामी हाम्रो लाइफमा पक्कै पनि ग्रो हुँदैन होला सर, है कि के सर, होइन?
हो एकदमै राइट,
होइन? सो भनेपछि जतिजना पनि भ्युवरहरू हुनुहुन्छ, सो डाइरेक्ट सेलिङ बिजनेस भनेको एउटा नयाँ बिजनेस हो, नयाँ काम हो। त्यो कारणले गर्दै गर्दाखेरि हाम्रो जुन पनि ह्याबिट्सहरू छ, नराम्रो बानीहरू छ, जस्तै नि सर एउटा मूर्ति पनि भनौँ न, ढुङ्गाको मूर्ति पनि अलरेडी त्यो राम्रै हुन्छ नि त, हो कि होइन भन्नुहोस् त होइन?
हो हो,
भनेपछि त्यसको चाहिँ नराम्रो चिजहरू निकालेको हो र त्यो एउटा राम्रो मूर्ति भएको हो नि त।
यस मूर्ति भयो।
भनेपछि हामी पनि एउटा राम्रो व्यक्ति हौँ, तर हामीसँग नराम्रो भएको गुणहरू के के छ होइन, त्यो चिजलाई चाहिँ हामीले निकाल्नु पर्यो जस्तो लाग्छ कि के सर?
म थोरै कुरा काटिहालेँ होइन, एउटा लाइन छ कि होइन चेन्जको बारेमा है, म भनिहालेँ अडियन्सलाई पनि, धेरैलाई मैले सुनाइसकेँ भने।
हजुर एकदम सर, एकदम। हजुर, यस, हजुर,
सो यदि तपाईँ परिवर्तनसँग परिवर्तन हुन सक्नु भएन भने तपाईँलाई परिवर्तनले यसरी परिवर्तन बनाइदिन्छ कि तपाईँ त्यस पछाडि कहिले पनि परिवर्तन हुन सक्दैन होइन।
वाह वाह वाह, जोरदार ताली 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 ताली।
होइन, मैले भन्न खोजेको कतिजनाले बिस्तारै बुझ्नुहुन्छ, तर परिवर्तनसँग परिवर्तन हुनु पर्यो क्या, जो हुन सक्दैन उसलाई चाहिँ धेरै पछाडि पर्नुहुन्छ भन्न खोजेको।
हजुर हजुर, यस, लाइक जस्तै अब नोकिया एन्ड्रोइडको पनि त्यही भयो होइन, उसले चाहिँ नोकियाले चाहिँ एन्ड्रोइडलाई एक्सेप्ट गरेन, आज नोकिया।
यस हो, एकदम। बाघ नै हेर्नु न, बाघ होइन, बाघ चाहिँ मान्छेसँग मिल्न सकेन नि त, त्यो भएर अहिले लोप हुँदैछ नि त।
यस,
तर बाघकै समयमा निस्केको प्राणी कुकुर हो क्या, तर अहिले कुकुर चाहिँ मान्छेसँग मिल्न थाल्यो, त्यही भएर मान्छेले कुकुरलाई घर घर पाल्छ क्या, तर बाघलाई चाहिँ घरमा पाल्दैन, किनभने बाघ मान्छेसँग मिल्नै सक्दैन।
एकदम एकदम, यस यस, एकदम, यस
त्यो भएर परिवर्तन हुनु पर्यो होइन।
यस
कुकुरलाई थाहा भइसक्यो कि दुनियाँको सबभन्दा सर्वश्रेष्ठ र पावरफुल भनौँ न होइन, बुद्धिमानी प्राणी भनेको मान्छे हो, योसँग हामी मिल्नै पर्छ, हामी यदि अस्तित्व जोगाउनु छ भने।
यस यस,
होइन, कुकुरलाई त थाहा छ परिवर्तन हुनुपर्छ भने हाम्रो युवालाई त थाहा हुनु पर्यो नि त होइन, हामीलाई त थाहा हुनु पर्यो नि त, नेपालको हरेक युवालाई थाहा हुनु पर्यो कि परिवर्तनसँग हामी परिवर्तन हुनुपर्छ।
एकदम, यस, एकदम एकदम सही हो, यस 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 यस, एकदमै एकदम इन्सपाइरिङ कुराहरू गर्नुभयो। जे होस्, म पनि धेरै, मलाई धेरै मजा आइरहेछ आज होइन।
हो, अनि मलाई नि साह्रै मजा आएको छ होइन।
ठिक छ होइन, अब ठिक छ। सो अब हामी अझै अगाडि बढ्छौँ सर है।
हजुर
सो अब यहाँ डाइरेक्ट सेलिङ बिजनेसलाई त अब कतिले राम्रो पनि भन्छ, कतिले नराम्रो पनि भन्छ होइन।
एकदम।
सो कति फेलियर पनि हुन्छ कि यहाँनिर, जो जो फेलियर मान्छेले चाहिँ डाइरेक्ट सेलिङ बिजनेसलाई नराम्रो भन्छ होइन, फस्ने डुबाउने, अब कसैले 2 महिना 5 महिना 8 महिना 1 वर्ष गरेर पनि एउटा सफलता प्राप्त नगरिसकेपछि एउटा डिरेक्सन मोड्ने, त्यो चिजहरू पनि हामीले हेर्न मिल्छ होइन।
हो,
सो किन आज मतलब डाइरेक्ट सेलिङ बिजनेस गरेर अथवा सफल असफल व्यक्तिहरूले अथवा नबुझेको मान्छेहरूले आज डाइरेक्ट सेलिङ बिजनेसलाई चाहिँ नराम्रो भन्नुको चाहिँ कारण के होला जस्तो लाग्छ सर तपाईँको विचारमा?
नराम्रो अब यस्तो हो, जुन चिजमा मान्छे सफलै हुँदैन त्यो चिजलाई मान्छे लगभग 99 मान्छेले चाहिँ नराम्रै भन्छ होइन।
यस,
इभन हेर्नु न, हामी पनि कुनै पसलमा गयौँ, पसलमा लुगा किन्नको लागि गएको थियौँ, तर लुगा हामीलाई चित्त बुझ्नु नै पाएन क्या, भने हामीले लुगा नराम्रो भन्दैन क्या, ए यो पसलमा त जहिले नराम्रो लुगा पाउँछ भनेर पसललाई नै हामीले ब्लेम गर्छौँ होइन।
यस,
त्यसै गरेर यो डाइरेक्ट सेलिङ मात्र होइन, अनि जुनैसुकै इन्डस्ट्रीमा आज हेर्नु तपाईँ दुबई, तपाईँको फ्यामिलीको दुबई जानुभयो, तर दुबईमा अचानक उसको चाहिँ मृत्यु भयो भनौँ न होइन।
हजुर,
त्यस्तो भएको खण्डमा चाहिँ तपाईँले के भन्नुहुन्छ त? त्यो कन्ट्री नै गलत हो होइन, मुस्लिम कन्ट्रीमा यस्तै हुन्छ भनेर ब्लेम गरिन्छ नि त।
उम्, उम्, उम्,
त्यसै गरेर डाइरेक्ट सेलिङमा पनि के हुन्छ भन्दा जतिजना फेल हुनुभयो उहाँले नराम्रो अभियसली भन्नुहुन्छ क्या होइन।
उम्,
एप्पल बोकेर गोजीमा राख्नुभएको थियो, आइफोनै त्यो मोबाइलै पड्क्यो क्या, कहिले जिन्दगीमा त्यसले मोबाइल किन्न सोच पनि गर्दैन क्या होइन।
उम्, उम्, yes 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 yes.
गरिहाल्यो भने धेरैले उसलाई मोटिभेट गर्नुपर्छ, किन्नुपर्छ भन्छ। भन्न खोजेको नराम्रो भन्नुको कारण भनेको यति उहाँ फेल हुनुभयो होइन।
उम्,
आफू फेल भएको मान्छे, आफू फेल भएको ठाउँलाई चाहिँ कसैले पनि राम्रो चाहिँ भन्दैन।
उम्, एकदम।
अनि अब अर्को कुरा भनेको अब स्वाभाविक पनि हो फेरि होइन, एक हिसाबले सोचौँ न, अब मै पनि सायद डाइरेक्ट सेलिङमा फेल भएको भए मैले नि राम्रो एउटा भनौँ न भन्थेन होला क्या।
यस। उम्, उम्,
मैले आफैलाई नै सोध्छु, म डाइरेक्ट सेलिङमा फेल भएको भए मेरो घरकोले नराम्रो भन्नुहुन्थ्यो, अनि माहौल पनि नराम्रो हुन्थ्यो, साथीभाइले बल्ल खाइस् भन्थ्यो, घरकोले नगर भनेको थियो नि बल्ल भयो ठिकै भयो भन्थ्यो, खुच्चिङ भन्थ्यो होइन, बल्ल खाइस् मङ्गले के थियो अरे आफ्नै ढङ्गले भन्थ्यो होइन।
उम्, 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 यस यस। आफ्नै ढङ्गले।
त्यो भन्दा भन्दा मेरो माइन्डमा के थियो, ए नराम्रै रहेछ काम भन्ने भएर म्याक्सिमम् डाइरेक्ट सेलिङ छोड्नेले र डाइरेक्ट सेलिङमा असफल हुनेले नराम्रो भन्नुहुन्छ।
यस। उम्, हो। उम्,
तर वास्तवमा मलाई के लाग्छ भने डाइरेक्ट सेलिङमा असफल भए पनि उसले केही न केही चाहिँ लिएर जान्छ क्या होइन।
यस यस यस।
अब मेरो विचारमा हेर्नु, म्याक्सिममले छोडेको छ तर उसले नेटवर्क लिएर गएको छ क्या होइन।
उम्, yes
उसले एउटा मान्छे राम्रो भेट्यो होइन, राम्रो एजुकेसन लिएर गयो होइन, राम्रो अब एउटा भ्यालु बुझ्यो, बिजनेस के हो होइन, किन गर्न जरुरी छ यो त बुझ्यो नि त।
yes. उम्, यस।
तर हजारवटा बुझेको हुन्छ तर एउटै कारणले चाहिँ ऊ नेगेटिभ भन्छ, त्यो भनेको उसको असफलता हो।
उम्, यस यस।
त्यो भएर म्याक्सिमम् भन्छ। अब यसलाई रोक्नु पनि खासै
उम्,
सकिन्छ जस्तो चाहिँ मलाई लाग्दैन।
यस यस।
नराम्रो भन्नेले भनि नै राख्नुहुन्छ, के गर्नु होइन।
एकदम एकदम एकदम। यस होइन, हजुरले एकदम सही पनि भन्नुभयो। तर पनि हामीले बुझ्दै गर्दाखेरि अब डाइरेक्ट सेलिङ जस्तै अरू पनि कति फ्रड कम्पनीहरू पनि हुन्छन् होइन। त्यो पोन्जी स्किम भयो तपाईँको, त्यसै गरी स्क्यामहरू भयो भनौँ न।
हजुर हजुर, एकदम
किनभने हरेक चिजको चाहिँ राम्रो चिजको पनि एउटा नेगेटिभ छ। जस्तै पैसाकै कुरा गर्नुपर्दा पैसा त वास्तवमा डुप्लिकेट त होइन, तर पनि मान्छेले कपी त गर्छ, डुप्लिकेट बनाउँछ भनेपछि हरेक चिजमा पनि एउटा डुप्लिकेट भन्ने कुरा चाहिँ हुन्छ।
डुप्लिकेट भन्छ गर्छ, एकदम
सो डाइरेक्ट सेलिङमा थोरै यो अलिकति फ्रड कम्पनी होइन, पोन्जी स्क्यामहरूको कारणले गर्दा होइन, डाइरेक्ट सेलिङकै मोडलको तरिकाले आएको कारणले गर्दा त्यहाँ पनि मान्छेले काम गर्छ जस्तो लाग्छ मलाई होइन।
एकदम एकदम हो,
र त्यहाँ काम गर्दै गर्दा अब फसेको डुबेको धेरै कुराहरू हामीले सुन्न मिल्छ। सो यो चिजको कारणले गर्दा पनि मान्छेले डाइरेक्ट सेलिङलाई चाहिँ नराम्रो भन्छ मेरो विचारमा।
नराम्रो भन्छ हो, एकदम एकदम।
एउटा त्यो पनि भयो होइन, हामीलाई पनि भनेको यस।
हामीलाई पनि भनेको हो नि त सुरुवातमा हो।
अर्को कुरा हजुरको विचारमा एउटा जेन्युन डाइरेक्ट सेलिङ कम्पनीमा चाहिँ त्यो कम्पनीको भनौँ न अथवा के के कुरा चाहिँ त्यो कम्पनीको चाहिँ राम्रो हुनुपर्छ जस्तो लाग्छ हजुरको विचारमा?
राम्रो जतिजना पनि डाइरेक्ट सेलिङ गर्दै हुनुहुन्छ उहाँहरूलाई चाहिँ फेरि म भन्न चाहेँ, तपाईँले डाइरेक्ट सेलिङमा आउँदै गर्दा हाम्रो एउटा ट्रेनिङ मैले लिएको थिएँ पहिला होइन, जुन ट्रेनिङले चाहिँ अलिकति मलाई डाइरेक्ट सेलिङ राम्रो या नराम्रो एउटा डिफ्रेन्स पत्ता लगाउन चाहिँ सजिलो भयो।
हजुर।
त्यो भनेको एउटा टपिक छ क्या, त्यसलाई भन्छ 5P भन्थ्यो क्या होइन।
हजुर। Okay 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 okay.
Direct selling कम्पनीमा जुनै पनि कम्पनीसँग चाहिँ 5P छैन भने अलिकति स्ट्रङ छैन भन्ने बुझिन्छ है।
हजुर।
अब मेरो विचारमा चाहिँ जुन कम्पनीमा इन्भाइरोमेन्ट राम्रो छ, जुन कम्पनीमा ब्याकग्राउन्डमा काम गर्ने मान्छे चाहिँ भनौँ न काम गर्ने मान्छेको चाहिँ ब्याकग्राउन्ड राम्रो छ होइन, प्रोमोटरहरू राम्रो हुनुहुन्छ, र जुन कम्पनीले चाहिँ पे आउट भनौँ न टाइम टाइममा दिइराख्नु भएको छ होइन, होल्ड गर्नुभएको छैन या त पैसा मात्र चलाउनु भएको छैन क्या होइन, प्रोडक्ट पनि दिनुभएको छ, त्यस्तो कम्पनी चाहिँ मेरो विचारमा राम्रो हो जस्तो लाग्छ।
उम्, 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 उम्,
अब म पनि कुनै पनि नराम्रो कम्पनीमा चाहिँ अहिलेसम्म इङ्गेज भएन होइन, तर कति ठाउँमा चाहिँ अब राम्रो म्यानेजमेन्ट नभएको कारणले या त राम्रो भनौँ न डाइरेक्टरहरू नभएको कारणले, राम्रोसँग सिस्टम नभएको कारणले, इन्भाइरोमेन्ट राम्रो नभएको कारणले चाहिँ अलिकति नराम्रोतिर लाग्नुहुन्छ।
उम्, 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 उम्,
त्यो चाहिँ अब बन्द गर्नुपर्छ जस्तो लाग्छ। यो चाहिँ अब गभर्मेन्टले पनि एकदम पहल गरिराख्नु भएको छ, त्यसको लागि अब सबैजनालाई हामी चाहिँ एकदम खुसी नै छौँ यो विषयमा, किन भन्दा राम्रो र नराम्रो त छुट्याउनु पऱ्यो नि त होइन, त्यो जस्तो लाग्छ है मलाई।
उम्, उम्, उम्। यस यस यस। एकदम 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 सही भन्नुभयो सरले है। सो हामी भ्युवरले पनि यदि तपाईँ हामीले डाइरेक्ट सेलिङ बिजनेस चाहिँ चुज गर्दैछौँ भने पक्कै पनि त्यो डाइरेक्ट सेलिङ कम्पनीको चाहिँ 5P चाहिँ हेर्नुपर्छ जस्तो लाग्छ मलाई है।
एकदम एकदम
भने त्यो चिज पनि हामीले चेक गर्नुपर्छ। एकदमै राम्रो एन्सर दिनुभयो।
हो,
सो यसै गरी हामी अगाडि बढ्छौँ सर है।
हुन्छ हुन्छ, एकदम I'm super super duper excited, एकदम मजा लाग्दैछ सर।
एक्साइटेड हुनुहुन्छ होला नि त आजकोमा, कस्तो मजा लाग्दैछ? ठिक छ ठिक छ ठिक छ, ओके होइन। सो अब हामी अगाडि बढ्छौँ। सो आज हजुरको विचारमा भनौँ न, डाइरेक्ट सेलिङ बिजनेस राम्रो या जब राम्रो या भनौँ न ट्रेडिसनल बिजनेसहरू अरू अरू बिजनेस राम्रो या डाइरेक्ट सेलिङ बिजनेस चाहिँ राम्रो होइन? थोरै यसको अलिकति डिफ्रेन्स बताइदिनु होला, अरू बिजनेस र जब र डाइरेक्ट सेलिङमा।
अब यसलाई सर्टकटमा भन्नुपर्दा मैले जुन काम गर्दैछु त्यो नै राम्रो भन्छु होइन, तर यो होइन कि मैले डाइरेक्ट सेलिङ गरेको भएर डाइरेक्ट सेलिङै राम्रो भनेको होइन होइन।
हजुर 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 हजुर। हजुर।
अल्टिमेट नेपालको म्याक्सिमम् अब मान्छेहरू चाहिँ कस्तो छ भन्दा मिडल क्लासकै छ होइन, उहाँहरूको लागि चाहिँ डाइरेक्ट सेलिङ एउटा वरदानै हो होइन।
हजुर। हजुर, वाउ।
किन भन्दा यहाँबाट तपाईँले सानो रकम नै लागेन नि त, तपाईँको इन्भेस्टमेन्ट नै लागेन कि, बिना इन्भेस्टमेन्ट तपाईँले राम्रो एउटा लाइफस्टाइल जेनेरेट गर्न सक्नुहुन्छ, एउटा इन्कम तपाईँले बनाउन सक्नुहुन्छ। अब इन्कममा पनि धेरै कम्पनीहरू अलग अलग तरिकाले दिइराख्नु भएको छ। जुनैसुकै कम्पनी भयो भने तपाईँले डाइरेक्ट सेलिङ चुज गर्नु भयो भने राम्रो नै हुन्छ यो तिनवटा मध्ये। जब पनि नराम्रो चाहिँ म भन्दिनँ है, किनभने म पनि जबै गरेर आएको।
हजुर।
मेरो बाबा त झन् इन्डियामा 30 वर्षभन्दा प्लस जबै गर्नुभएको भनेको मेरो फ्यामिली त बाबाले गर्दा चलेको रहेछ नि त, त्यही जबले चलेको रहेछ।
हजुर, हजुर।
जब पनि राम्रो हो, तर अब जस्तोलाई त्यस्तै क्या, जे जसले जे जस्तो बुझ्छ त्यस्तै हो भन्ने जस्तो लाग्छ। अब अरू व्यापार नि राम्रै राम्रो पैसा छ भने राम्रो हो, मसँग त पैसा थिएन होइन, म नर्मल्ली सानो किराना पसल खोल्नुको लागि नि त पैसा थिएन नि त, त्यो भएर म डाइरेक्ट सेलिङै चुज गरेँ। यो पनि मेरो एउटा डाइरेक्ट सेलिङ चुज गर्नुको कारण यो पनि हो, म यहाँ नगरेर कहाँ गर्नु त भन्ने एउटा सोचेँ क्या होइन।
हजुर।
जहाँ गर्दा पनि त मलाई पैसा लाग्यो, अरू बिजनेस गर्दा पनि 15-20 लाख 40-50 लाख लाग्यो। आज विदेशै काम गर्न जान्छु भने 10-15 लाख 20 लाख 25 लाख लाग्छ होइन।
यस।
भनिसकेपछि यो जति बेटर ठाउँ कतै पनि छैन जस्तो लागेर म स्टार्ट गरेँ।
ग्रेट है, एकदमै जेन्युन एन्सर दिनुभयो। Thank you so much यसको लागि है।
Welcome.
So यता भ्युवरहरूले पक्कै पनि बुझ्नुभएको होला होइन, डाइरेक्ट सेलिङ बिजनेस, अरू अरू बिजनेस, त्यसपछि जबको डिफ्रेन्स पनि पक्कै पनि बुझ्नुभएको होला। सो आज अर्को कुरा गर्नुपर्दा नि सर, हामीले डाइरेक्ट सेलिङ बिजनेस गर्दै गर्दा होइन, जो जसले डाइरेक्ट सेलिङ बिजनेस गर्दै नै हुनुहुन्छ भनौँ न होइन, उहाँहरूलाई चाहिँ आफ्नो बिजनेस चाहिँ अलिकति स्पिड छिट्टोभन्दा छिटो चाहिँ ग्रोथमा लानको लागि चाहिँ के के गर्नुपर्छ जस्तो लाग्छ हजुरको विचारमा? कुन कुन कुरामा ध्यान दिनुपर्छ जस्तो लाग्छ सर?
कुरा धेरै छ होइन, बिजनेस ग्रोथको लग्नुमा चाहिँ अब धेरै छ, एउटा मात्र छैन।
हजुर। हजुर।
तर मेरो विचारमा चाहिँ तपाईँको टिम छ होइन, र तपाईँको बिजनेस हुँदैछ होइन, जाँदैछ क्या, हिँड्दैछ भने चाहिँ तपाईँले अब रफ्तार कुदाउनुको लागि चाहिँ तपाईँले मेन भनेको ट्रेनिङ मिटिङमा एकदम टिम जहाँ हुन्छ तपाईँ जहाँ हुन्छ ट्रेनिङ मिटिङ छुटाउनै भएन, वेबिनारहरू भइरहेको हुन्छ होइन।
हो।
भनेको लर्निङमा, अल्टिमेट लर्निङमा चाहिँ तपाईँले फोकस गर्ने। युट्युबबाट अहिले त दुनियाँमा यस्तो टेक्नोलोजी यस्तो आइसक्यो कि जस्तो तपाईँ मेरो अपलाइन हुनुहुन्छ होइन, डाइरेक्ट सेलिङमा तपाईँले जस एउटा बाटो देखाइदिन्छ तपाईँ हो नि त।
हजुर।
तपाईँ पछाडिको सबभन्दा सिकाउने माध्यम भनेको सोसियल मिडिया हो क्या होइन। जुन सोसियल मिडियालाई चाहिँ म्याक्सिममले चाहिँ युटिलाइज गर्नु नसकेर फेल हुनुभएको छ डाइरेक्ट सेलिङको लागि पनि होइन।
हजुर।
डाइरेक्ट सेलिङमा तपाईँले सोसियल मिडिया युज गर्नु र डाइरेक्ट सेलिङको म्याक्सिमम भिडियोजहरू हेर्नु। किन डाइरेक्ट सेलिङ त, भोलिको दिनमा स्कोप के छ त भन्ने कुरालाई अलिकति फोकस गर्नु पऱ्यो। टिमलाई जहिले पनि भिजन देखाउनु पऱ्यो होइन। अनि फेयर गेम होइन, जे हो त्यही के होइन, यहाँ ढाँटेर छलेर होइन यो हुन्छ ऊ हुन्छ भन्दा पनि यसो गर्दा चाहिँ तिम्रो छिटो ग्रोथ हुन्छ भन्ने तरिकाले ट्रेन गरेर तपाईँले अगाडि बढाउन सक्नुहुन्छ।
यस।
फर्स्ट अफ अल त ट्रेनिङ एन्ड मिटिङ नै हो, ट्रेनिङ मिटिङ डेभलपमेन्टतिरै फोकस हो। Then अब एक्सन आउँछ। अब म्याक्सिममले कति टिमले त बिलिभ पनि गर्नु हुँदैन, विश्वास गर्नु हुँदैन होइन।
हजुर।
कुनै पनि कम्पनीमा इङ्गेज हुँदै हुनुहुन्छ भने विश्वास गर्नु हुँदैन।
हजुर।
अब विश्वास नगर्नेलाई चाहिँ मैले के भन्छु भन्दा जसले सुरुवात गरेको छ उसले नै हो कि विश्वास नगर्ने होइन।
यस, यस।
जसको एकाउन्टमा 5 रुपियाँ छ उसलाई चाहिँ ब्याङ्कको पुरा डर हुन्छ अरे क्या, ब्याङ्क डुब्छ कि फस्छ कि भन्ने क्या होइन।
सही।
तर जसको एकाउन्टमा लाखौँ करोडौँ रुपियाँ छ उसलाई कहिले पनि ब्याङ्कको चिन्तै हुँदैन क्या। भनेको जो सुरुवात गर्दै हुनुहुन्छ उहाँलाई बहुत चिन्ता हुन्छ कम्पनीको, डुब्छ फस्छ होइन। उहाँलाई तपाईँले ट्रेन गर्नु होइन। आज म जुन कम्पनीमा म काम गर्दैछु, अब कम्पनी नाम त भन्नु पर्दैन होला होइन, Maximum थाहा छ।
Yes. Yes, yes.
जुन कम्पनीमा काम गर्दैछु मलाई यो कम्पनीमा एकदम 100% विश्वास छ कि, जुन विश्वास तलको टिमहरूसँग छैन नि त।
Yes. Yes.
अब मलाई किन ज्यादा विश्वास भयो भने मैले एक्सपिरियन्स बटुलेँ नि त, धेरै एक्सपिरियन्स लिएँ नि त। अब तलकोलाई अलिकति मजाले एक्सपिरियन्स नभएको कारणले चाहिँ म्याक्सिममको बिजनेस अलिकति रफ्तार जान रोकिन्छ। सो बिलिभ गराउनु टिमलाई, कम्पनीलाई, यो सिस्टमलाई। यहाँ कम्पाउन्डिङ हुन्छ नि सर होइन, जुन Compounding हाम्रो पनि भयो नि त होइन।
Yes, yes. Yes.
तपाईँको पनि एकदम ठुलो टिम छ, नेपालभरि टिम छ, के को कारणले त भन्दा एउटा कम्पाउन्डिङको कारणले। अनि यो कम्पाउन्डिङको कारणले यति राम्रो बिजनेस हुन सक्ने रहेछ भनिसकेपछि तपाईँले नि यो कुरालाई चाहिँ तपाईँले टिमलाई विश्वास दिलाउनु जरुरी छ।
Yes. होइन, एकदम भनेपछि मेन भनेको विश्वासको खेल रहेछ।
विश्वास अनि लर्निङ,
विश्वास, लर्निङ होइन, अरू अरू यसमा के एड गर्न सकिन्छ?
चेन्ज आयो होइन, एक्सन आयो, यस्तै यस्तै होइन, थुप्रै छ पोइन्टहरू।
चेन्ज, okay, yes, okay, okay. ल ठिक छ, ठिक छ, ठिक छ, धेरै कुराहरू छ होइन, ठिक छ, एउटै कुराले मात्रै पनि हुँदैन। ठिक छ, धेरैजना लागि पर्नु भएको छ डाइरेक्ट सेलिङ बिजनेसमा। I hope हामीले यदि यो कुराहरू मजाले इम्प्लिमेन्टेसन गऱ्यौँ भने पक्कै पनि अगाडि बढ्न सकिन्छ होला नि सर है।
सकिन्छ एकदम।
ठिक छ, ओके, ग्रेट।
सो हजुरले नि अब डाइरेक्ट सेलिङ बिजनेसको भनौँ न स्कोप नेपालमा कतिको देख्नुहुन्छ? डाइरेक्ट सेलिङ बिजनेस नेपालको लागि एउटा बेस्ट प्लेटफर्म रहेको छ, युथहरूको लागि एउटा बेस्ट प्लेटफर्म रहेको छ जस्तो लाग्छ, के लाग्छ हजुरलाई?
नेपालमा त दामी हो नि, डाइरेक्ट सेलिङ आयो, यही नै हाम्रो लागि ठुलो, अब नेपालको लागि पनि वरदान हो कि यो। किन भन्दा नेपालको अब अहिले अर्थतन्त्र हेर्नुहुन्छ भने नि एकदम डाउन छ। अस्ति मैले एउटा पोस्टमा देखेको थिएँ, आजको डेट यो युट्युबमा आउँदैछ होइन, यो डेट हेर्नु, अलि मैले केही समय पहिला देखेको थिएँ।
यस।
त्यहाँ देख्दा एकजनाको टाउकोमा होइन 80,000 भन्दा प्लस ऋण छ कि होइन। यो चाहिँ सरकारको ऋण, तपाईँ मेरो टाउकोमा चाहिँ 80,000को ऋण छ। अब हामीलाई घरमा 80,000को ऋण भयो भने कति प्रेसर हुन्छ, त्योभन्दा कति छ हेर्नु न, 3 करोड मान्छेहरू छ, कति प्रेसर छ।
Yes.
यो प्रेसर घटाउने एउटा सबभन्दा ज्यादा सेल्स गर्ने भनेको चाहिँ एउटै मात्र इन्डस्ट्री हो, त्यो चाहिँ डाइरेक्ट सेलिङ इन्डस्ट्री हो। यहाँबाट चाहिँ Turnover ज्यादा हुन्छ।
Direct selling. Okay.
किन टर्नओभर ज्यादा हुन्छ भन्दा टिम वर्क हुन्छ कि यहाँ एकजनाले मात्र काम गर्नु पर्दैन। त्यो भएर नेपालमा स्कोप छ। अब गभर्मेन्टै राम्रो हुन्छ, अब गभर्मेन्ट राम्रो भएपछि हामी राम्रो हुन्छ। अब यहाँ दुइटैलाई फाइदा छ क्या होइन, हाम्रो पनि ग्रोथ हुन्छ, अब सरकारलाई पनि ग्रोथ हुन्छ, किनभने ट्याक्स तिरेर हामीले पेमेन्ट रिसिभ गरिन्छ नि त, कम्पनी पनि तिर्छ, हामीले पनि इन्डिभिजुअल तिर्छ।
Yes.
भनेपछि डाइरेक्ट सेलिङको स्कोप एकदम राम्रो छ र सरकारले नि 100% सपोर्ट गर्छ। किन भन्दा सरकार चल्ने एउटा माध्यम पनि डाइरेक्ट सेलिङ हुन सक्ला भोलिको दिनमा, अनि सरकारले नि एकदम प्रमोट गर्छ जस्तो लाग्छ।
Yes. हजुर
किनभने आज नेपालमा पो त्यति धेरै प्रमोट गर्ने साथीहरू अब सरकारको एउटा निकायहरू छैन, तर बाहिरी देशमा अब हेर्नुहुन्छ भने इन्डियामा नरेन्द्र मोदीले बक्काइदा डाइरेक्ट सेलिङमा प्रमोट गरेको मैले देखेको छु क्या होइन।
हजुर हजुर। Yes yes
युएसएमा डोनाल्ड ट्रम्पले डाइरेक्ट सेलिङमा बक्काइदा प्रमोट गरेको छ।
yes.
Even तपाईँले भन्नुहुन्छ भने दुनियाँको 10 वर्षसम्म धनी मान्छे भएर राज गरेको बिल गेट्सले पनि म डाइरेक्ट सेलिङ चुज गर्न सक्छु भने डाइरेक्ट सेलिङलाई प्रमोट गर्दै हुनुहुन्छ होइन।
Yes.
अब म्याक्सिममले डाइरेक्ट सेलिङलाई प्रमोट गर्दै हुनुहुन्छ। अब त्यो कन्ट्री अगाडि गयो कि पछाडि गयो त?
एकदम अगाडि गयो।
अगाडि गयो भनेपछि नेपाल पनि ट्राई डाइरेक्ट सेलिङमा मजाले गऱ्यो भने अगाडि नै जान्छ।
यस, ग्रेट एन्सर दिनुभयो है, thank you so much त्यसको लागि। सो अब लगभग हामी अन्तिम अन्तिमतिर पुग्दैछौँ होइन, टाइम गएको त थाहा नै भएन।
ए अन्तिम भइसक्यो।
सो अब हामी लगभग अन्तिम अन्तिम क्वेसनतिर पनि छौँ। सो अब तपाईँले भनौँ न डाइरेक्ट सेलिङ बिजनेस गरेको आज लगभग 3-4 वर्ष भयो होइन, लगभग 4 वर्षभन्दा पनि बढी भइसकेको छ, लट्स अफ एचिभमेन्ट छ। अब हजुरले चाहिँ भनौँ न विथिन इयर अथवा 2-3 वर्षपछि तपाईँले आफूले आफूलाई चाहिँ कहाँ देख्न चाहनुहुन्छ अथवा हजुरको ड्रिम्सहरू के के छ, कहिलेसम्म एचिभ गर्ने तपाईँले सोच्नुभएको छ, थोरै बताउन सक्नुहुन्छ?
ड्रिम्स भन्दा त पुरा कन्फिडेन्ट आउँछ मलाई त होइन, किनभने डाइरेक्ट सेलिङमा म गर्नुको कारण एउटा सपना नै हो होइन।
यस यस
अब म तपाईँलाई थोरै भनिहालेँ, कति कुरा तपाईँलाई थाहा नै छ। हामी त अब सुरुवातबाट होइन, डे वानबाट सँगै नै छौँ होइन, सँगै नै हुनेछौँ।
हजुर हजुर yes yes yes, thank you so much.
यो मेरो बाचा पनि भयो तपाईँको, म साथ कहिले छोड्दिनँ होइन, र तपाईँले नछोड्नु होला होइन।
एकदम एकदम।
र मैले चाहिँ सुरुवात जब डाइरेक्ट सेलिङमा सुरुवातमा आएँ, मैले पहिलो सुरुमा देखेको सपना भनेको गाडी थियो होइन, जुन गाडी चाहिँ अब म छिट्टै लिँदै पनि छु है।
यस यस
अनि त्यो चाहिँ अब सबैजनाको सपोर्टले, इभन तपाईँ मेरो मेन, तपाईँ नभइदिएको भए त्यो सम्भव हुन्थेन।
यस यस
म्याक्सिमम् लिडरहरू होइन, जतिजना पनि मेरो अपलाइन, अपलाइन, ग्रेट अपलाइनहरू हुनुहुन्छ, उहाँहरूको कारणले र मेरो होल टिम जसले चाहिँ मेरो प्रगति देखेर एकदम खुसी हुनुहुन्छ र उहाँको प्रगति देखेर मलाई पनि एकदमै खुसी लाग्छ होइन, उहाँहरूको कारणले चाहिँ यो सम्भव हुँदैछ है। र दोस्रो ड्रिम भनेको मेरो घर हो होइन। अब मेरो नेक्स्ट स्टेप, जब मैले गाडी किन्छु त्यस पछाडिको नेक्स्ट स्टेप भनेको चाहिँ मेरो घर बनाउनु एकदम ठुलो चाहना छ।
ओके। यस।
घर मेरो ठुलो चाहिएन होइन, म के अरे इन्डियाको धनी मान्छे मुकेश अम्बानीको घर जस्तो बनाउन चाहदिनँ, तर सानो होस् बवाल होस् होइन, देख्नेलाई पनि एकदम मजा लागोस्, भित्र छिर्दा पनि मान्छेलाई बाहिर निस्किन मन नलागोस्, त्यस्तो खालको म घर बनाउने एउटा सोचिरहेको छु।
Yes.
त्यो चाहिँ मेरो सपना पनि हो।
Wow. Wow.
अनि यो सपना चाहिँ मेरो सपना मात्र होइन, यो चाहिँ मेरो अब इमोसनल एउटा सपना पनि हो, जुन चाहिँ सुनाउँदा एकदम फिलिङ्स आउँछ क्या होइन। किन भन्दा मेरो घर कतिजनालाई थाहा छ थाहा छैन होइन, कस्तो छ र केसम्म हुनसक्छ भन्ने मैले देखिसकेको छु है।
Yes. Yes.
र अब अर्को भनेको चाहिँ मेरो सपना मेरो पासपोर्टमा होइन, भिजिट भिसाले भराउने मेरो पासपोर्टमा त्यो एउटा सपना छ होइन।
Yes. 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 Yes.
अनि अब मलाई एउटा कन्ट्री पुरा घुम्नु मन छ, त्यो कन्ट्री भनेको नर्वे कन्ट्री होइन, जुन चाहिँ अलि अस्ति सुनेको थिएँ, त्यहाँ चाहिँ 4 महिना दिनै दिनुहुन्छ अरे, 4 महिना रातै रात हुन्छ अरे कि होइन। अहिले हामी यहाँ रातिमा सुटिङ गर्दैछौँ होइन, 4 महिना दिउँसोको दिउँसो हुन्छ, 4 महिना रातिको राति हुन्छ र 4 महिना घाम मात्रै लाग्छ अरे क्या।
हजुर। यस।
त्यो कन्ट्री पुरा जाने रहर छ, किनभने त्यो कन्ट्री कस्तो रहेछ भन्ने त्यो सोच्दा सोच्दा पनि म पागलै भइसकेको छु क्या, त्यो कन्ट्री जाने रहर छ। अनि अब त्यस पछाडिको ड्रिम भनेको मेरो मात्र छैन, टोटल मेरो टिमको छ। अब यो युभिवाई एन्टरप्रेन्योर एउटा फ्यामिलीको छ, अनि यो कम्पनीलाई हामीले टपमा लग्ने एउटा मेरो सपना छ होइन। टप एचिभर बन्ने पनि मेरो सपना छ। प्लस टिमहरूलाई पनि एकदम राम्रो अर्निङ गराएर होइन, धेरै लिडर्सहरू क्रिएट गरेर एउटा एचिभमेन्ट निकाल्ने मेरो सपना छ।
यस यस
अल ओभर ठुलै छ सपना होइन, सानो सपना भएको भए त यहाँ आउन पनि आउँथेन, यति बेरसम्म टिक्दा पनि टिक्थेन।
यस, एकदम एकदम ग्रेट होइन। ल, बधाई छ तपाईँको सपनाको लागि होइन।
हजुर
आई hope तपाईँको सपना पक्कै पनि पुरा होस् होइन।
हुन्छ, एकदम thank you.
हाम्रो साथ सपोर्ट रहनेछ, टिमको त साथ सपोर्ट भइ नै रहन्छ होइन। सो हामी लगभग अन्तिम अन्तिममा छौँ।
हुन्छ, thank you.
सो आज मैले तपाईँको लागि केही भनौँ न ऱ्यापिड फायर क्वेसन्सहरू चाहिँ मैले लिएर आएको छु।
हजुर ए
तपाईँ एक्साइटेड हुनुहुन्छ होला नि त होइन?
यो त एकदम तपाईँले सरप्राइज दिनुभयो होइन,
तपाईँले चाहिँ एकदम यहाँ क्वेसनहरू छ होइन।
कस्तो
सो तपाईँले एक शब्दमा तपाईँले एन्सर दिनु पर्यो, ठिक छ?
ए हो, बयान वर्णन गर्नु पाएन कि के
एक शब्दमा, ठिक छ? वर्णन गर्न पाएन तपाईँले एउटा सानो शब्दमा कुनै कुनै पाउन सक्नुहुन्छ, तर सक्दो एउटै शब्दमा बयान गर्नुभयो भने चाहिँ धेरैभन्दा धेरै राम्रो हुन्छ है।
पाएन? कुनै कुनै वर्णन गर्न पाउँछु कि? ल ल म okay, I will try my best.
Okay, ठिक छ। सो हरेक इन्टरप्रेनरले विकास गर्नुपर्ने एक बानी कुन हो?
Learning
Learning, great. त्यसपछि तपाईँको अपलाइनलाई एउटा शब्दमा कसरी वर्णन गर्नुहुन्छ?
तपाईँलाई होइन,
यस।
मार्गदर्शक। किन भन्दा अब यसमा म अघि भनिहालेँ, वर्णन गर्छु किन मार्गदर्शक भनेको भने, एउटा इक्जाम्पल सोचौँ। म मुम्बईबाट कलकत्ता जाँदै थिएँ, बिचमा ट्रेनमा झरेँ कि म, ट्रेन छुट्यो क्या, म हराएँ। मलाई हिन्दी बोल्न नि आउँदैन, मलाई कुनै भाषा, अब कलकत्तामा बेङ्गली बोल्छ त्यो पनि आउँदैन, इङ्ग्लिस पनि आउँदैन होइन।
यस।
त्यो बेलामा तपाईँ कस्तो सोच्नुहुन्छ? प्लिज अडियन्स तपाईँले एकचोटि फिल गर्नु, तपाईँ हराउनु भएको छ ट्रेनबाट झरेर, तपाईँ नचिनेको कन्ट्रीमा हुनुहुन्छ, नचिनेको मान्छेहरू छ होइन, तपाईँलाई आएको छ के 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 भाषामा बोलेको, त्यो बेलामा तपाईँले कस्तो सोच्नुहुन्छ?
यस।
त्यो बेलामा मैले तपाईँको साथ पाएको होइन, त्यो भएर तपाईँ चाहिँ मेरो चाहिँ मार्गदर्शक हुनुहुन्छ।
यस।
सो फेरि पनि तपाईँलाई एकदम धेरै धेरै धन्यवाद, यो ब्युटिफुल लाइफ चाहिँ तपाईँले मलाई दिनुभयो।
एकदम ठिक छ। Thank you so much for kind of words है। सो मलाई पनि एकदमै प्राउड फिल लाग्छ कि म तपाईँको अपलाइन बन्न पाएँ र मलाई एकदमै प्राउड फिल केमा लाग्छ भन्दा तपाईँ जस्तो मैले लिडर पाएँ अनि साथसाथै म पनि तपाईँबाट धेरैभन्दा धेरै कुराहरू सिक्छु होइन।
हजुर हजुर
बेला बेलामा मलाई आइडिया दिइ नै रहनुहुन्छ। सो हामी अगाडि बढ्छौँ सर है।
ओके।
सो अब अर्को कुरा गर्नुपर्दा कुन किताबले तपाईँको सोच परिवर्तन गर्यो? कुनै त्यस्तो किताब?
Rich dad poor dad मेरो पहिलो किताब नै त्यही हो, जब म बिजनेस स्टार्ट गरेँ।
Rich Dad Poor Dad, wow great, एकदम हजुर, वा ग्रेट है। डाइरेक्ट सेलिङ बिजनेसबाट कमाएको पहिलो इन्कम कति थियो?
यो त मैले धेरैलाई भनेको छु है, डाइरेक्ट सेलिङबाट कमाएको मेरो पहिलो इन्कम
न बाबा, 918।
918 रुपियाँ। तर त्यो मेरो लागि 918 थिएन, त्यो चाहिँ 9,18,000 थियो, सोचमा चाहिँ थियो।
यस, एकदम ठिक छ। तपाईँले कहिले आफ्नो टिमलाई प्र्याङ्क गर्नुभएको छ?
प्र्याङ्क त मैले धेरै गर्छु है, किन मलाई फेरि दुःखी हुन मन लाग्दैन। अनि प्र्याङ्क भनेको त अब खुसीको लागि गर्ने हो नि त, कमेडीको लागि होइन। प्र्याङ्क गरेको छु मैले, दुई तिनवटा प्र्याङ्क गरेको छु। एउटा प्र्याङ्क चाहिँ अलि अस्ति गरेको थिएँ, अहिले लेटेस्ट टिमलाई मात्र होइन अपलाइनलाई नि गरिदिन्छु होइन।
मलाई नै गर्नुभएको थियो त्यति बेला होइन?
त्यो चाहिँ मैले नयाँ सिम किनेको थिएँ, पुरा मैले कल गरेर म यहाँ पुलिस हो यो त्यो, अब आकीटकी पनि मैले बजाइदिएँ होइन। अनि के हो तपाईँको राम्रो काम हो कि नराम्रो के के भनेर हल्का दिएको थिएँ। अब तपाईँहरूलाई त तपाईँहरूको रियाक्सन त नर्मलै थियो, तर टिमको रियाक्सन अलिकति डराउनु भएको थियो। भन्नु खोजेको मैले टिमको पनि कहिलेकाहीँ प्र्याङ्क गरेर साइकोलोजी बुझ्छु है, त्यो चाहिँ भएको थियो।
यस, एकदम एकदम। Okay, great. तपाईँको दैनिक सफलताको मन्त्र के हो? हरेक दिन तपाईँको सफलताको मन्त्र के हो?
अब मेरो सफलताको मन्त्र पोजिटिभ नै होला, किन भन्दा मलाई नेगेटिभ भाइरसले अलिक कम छुन्छ। यदि नेगेटिभ छुन आउनुभयो भने चाहिँ उहाँ पनि नि म पोजिटिभ भाइरस छिराइदिएर पठाउँछु।
वाह, ग्रेट है।
त्यही नै हो मेरो सफलताको मन्त्र।
ओके, तपाईँको फर्स्ट प्रायोरिटी के हो, प्रेम जीवन या व्यवसाय?
यो त खत्रै कुरा सोध्नुभयो होइन। अब सायद भ्युवरहरूले चाहिँ प्रेम जीवन भन्नुहुन्थ्यो होला, मेरो चाहिँ व्यवसाय नै हो।
यस।
अब किन भन्ने कुरा नि यहाँ छ होइन, प्रेम जीवन नि चाहिन्छ है, र किन भन्दा व्यवसाय भएन भने प्रेम जीवन सफल हुन एकदम गाह्रो छ क्या। पैसा भएन भने त अब म जेन्ट्स हो, छोरी त दिँदैन होइन, हाँसो मजाको पाटो भयो भनिसकेपछि बिजनेस नै हो।
Okay, great. तपाईँको लाइफमा तपाईँले प्रेम गर्नुभयो या भएन?
मैले प्रेम गरेँ, मैले गरेँ गरेँ, कसैले मलाई नि गर्यो, मैले पनि गरेँ।
कसैलाई प्रेम गर्नुभयो? ओके होइन, ओके होइन, अब त्यो के भयो त्यो त्यसमा त्यतातिर नलागौँ, त्यो पर्सनल कुरा भइ नै हाल्यो। तर जेस भयो,
त्यतातिर पुरा युद्ध भयो, पाकिस्तान र इन्डियाको जस्तै युद्ध।
युद्ध भयो, ब्रेकअप भयो क्या?
अब के भयो अब त्यो अब दर्शकलाई नसुनाम।
होइन, 99%को त ब्रेकअप नै हुन्छ होइन, पहिलो प्रेम त।
म त्यसमा चाहिँ म 99मै परेँ।
यस, म पनि परेँ, सेम टु you.
Thank you.
ठिक छ।
त्यसै हाम्रो दोस्ती मिलेको होइन क्या।
मेरो नि ब्रेकअप भएको हो कि, त्यही भएर मैले डाइरेक्ट सेलिङ बिजनेस सुरुवात गरेको हो।
ए हो र?
जे होस्, यो चिज चाहिँ हुनुपर्छ जस्तो पनि लाग्छ है।
ए
अर्को कुरा, तपाईँको टिमबाट प्राप्त गरेको सबैभन्दा मनपर्ने प्रशंसा के थियो?
एउटा शब्द छ जेबी सर, जुन कुरा चाहिँ मैले जिन्दगीमा यति धेरै खान्छु भन्ने सोचेको थिइनँ, त्यो कुरा चाहिँ के भन्दा thank you हो क्या होइन।
यस, हजुर हजुर, टिमहरूले जे होस् thank you.
टिमहरूले मलाई thank you, अब गिफ्ट त्यो अब अरू टाइम होइन, रेस्पेक्ट त्यो छुट्टै छँदैछ, तर मैले जिन्दगीमै सबभन्दा ज्यादा thank you खाएको चाहिँ टिमहरूबाट हो होइन।
हजुर हजुर, यस, ग्रेट होइन, यस yes, thank you so much है।
सो टिमहरूलाई पनि मेरो तर्फबाट thank you so much.
ओके, अर्को, यदि डाइरेक्ट सेलिङ बिजनेस नगरेको भए तपाईँ अहिले के गर्नुहुन्थ्यो? अरू कुनै सायद के गर्दै हुनुहुन्थ्यो होला तपाईँ?
डाइरेक्ट सेलिङ नगरेको भए यस्तै थिएँ मी, कन्फ्युज थियो, झ्यार झ्यार थियो जिन्दगी होइन, केही नै गर्थेन होला जेबी सर होइन, जब नै गर्थेँ होला, विदेशमा जान्थेँ होला।
हजुर, जब लाइक विदेश।
अब यही हो क्या, म सोच्नै सक्दिनँ डाइरेक्ट सेलिङ भएन भने चाहिँ म के गर्छु भन्ने सोच्नै सक्दिनँ। त्यही भएर पनि म डाइरेक्ट सेलिङमा यहाँसम्म आएँ जस्तो लाग्छ होइन। मेरो ब्याक हुने त्यो पछाडि जाने अप्सनै मैले देख्दिनँ क्या, पुरै अन्धकार देख्छु, जति अगाडि आएँ पछाडि अन्धकार मैले देख्दै जान्छु। त्यही भएर अब म यही नै हो भन्न सक्थेन, सायद म जब गर्थेँ होला, किनभने त मेरो अब अरू त केही औकात पनि थिएन होइन, केही नै गर्थेन।
यस, ओके, ग्रेट है। सो टिमको मोमेन्टम समाप्त पार्ने सबैभन्दा छिटो तरिका के हो? मतलब टिमलाई चाहिँ भनौँ न, मतलब चलिरहेको टिमलाई चाहिँ समाप्त गर्न के मान्छेको के यस के कारणले गर्दा डिस्ट्रोय हुन्छ, कतिजनाको हुन्छ पनि?
डिस्ट्रोय गर्नु। त्यो भनेको चाहिँ के हो भन्दा त्यसमा त अब धेरै कुरा छ।
हजुर हजुर,
अब मेरो भनाइमा चाहिँ त्यही हो, लर्निङमा फोकस गर्नु भएन भने त डिस्ट्रोय भइहाल्छ, त्यही नै हो।
यस, फोकस होइन, ओके, ठिक छ।
क्लियरिटी भनौँ न, जे कुरामा नि क्लियर, अब हिसाब किताबमा नि क्लियर हुनु पऱ्यो, सबै कुरा क्लियरिटी भएन भने पनि हुन्छ, धेरै कारणहरू छ यो
यस, ओके। डाइरेक्ट सेलिङ बिजनेसमा तपाईँको प्राउड मोमेन्ट चाहिँ कुन दिन थियो, जुन दिन चाहिँ तपाईँले एकदमै प्राउड फिल लाग्यो आफूले आफूलाई,
डाइरेक्ट सेलिङमा।
के एचिभ गरेर अथवा भनौँ
डाइरेक्ट सेलिङमा प्राउड मोमेन्ट त अलि ज्यादा नै छ होइन।
कुनै एउटा जुन चाहिँ अलिक बढी तपाईँले एचिभमेन्ट गर्दै गर्दाखेरि yes I am the winner टाइपको भनौँ न तपाईँले।
प्राउड मोमेन्ट चाहिँ डाइरेक्ट सेलिङको प्राउड मोमेन्ट भनेको चाहिँ मेरो एउटा प्रोग्राम थियो, जुन प्रोग्राममा चाहिँ मैले हुन त सानै ट्रफी थापेको थिएँ, तर त्यो ट्रफी थाप्दै गर्दा पछाडिबाट मम्मीले ताली बजाउँदै हुनुहुन्थ्यो क्या होइन।
हजुर हजुर, वाउ,
भनेको त्यो प्रोग्राममा चाहिँ मैले मम्मीलाई ल्याएको थिएँ, अनि त्यो ताली भनेको चाहिँ मेरो लागि एकदम प्राउड मोमेन्ट थियो।
ओके, वाउ, ग्रेट है। त्यस मम्मी होइन, तपाईँको मम्मी ठिक छ। मम्मी भनेपछि त प्रायः मान्छेहरू इमोसनल भइ नै हाल्छन्।
हो,
ठिक छ, अन्तिम एउटा प्रश्न म हजुरलाई गर्न चाहन्छु, त्यसपछि आजको पोडकास्ट लगभग हामी समाप्त गर्नेछौँ है।
हुन्छ हुन्छ।
सो आजको यो पोडकास्टमा हजुरले होइन, हजुरको टिम लगायत जतिजनाले पनि डाइरेक्ट सेलिङ बिजनेस गर्दै हुनुहुन्छ होइन, पक्कै पनि उहाँहरूको केही न केही सपना छ होला। सो उहाँहरूलाई चाहिँ हजुरले के म्यासेज दिन चाहनुहुन्छ आज हाम्रो च्याट विथ इन्टरप्रेनर्सको थ्रुबाट?
ल ठिक छ। फर्स्ट अफ अल त मेरो भनाइ अब यस्तै च्याट विथ इन्टरप्रेन्योर्स टाइपको होइन म्याक्सिमम् अब च्यानल नेपालमा छैन होइन, यो भनेको वान एन्ड ओन्ली जस्तो लाग्छ होइन, जुन चाहिँ डाइरेक्ट सेलिङ प्रमोट गरिरहेको छ।
हजुर,
अब यो च्याट विथ इन्टरप्रेन्योर्स च्यानलसँग तपाईँ एकदम कनेक्ट भइराख्नुहोस्। दोस्रो भनेको समस्या आउँदा कहिले पनि पछाडि नपर्नु होइन, समस्याको सोल्युसन छ, सोल्युसन एउटा मात्र होइन, धेरै सोल्युसन छ। जसरी तालचा छ, तालचाको चाबीहरू छ, एउटा तालचा भयो भने 6-7वटा चाबी हुन्छ होइन, त्यो सोल्युसन खोज्नतिर लाग्नु।
यस, यस,
नेक्स्ट भनेको डाइरेक्ट सेलिङको स्कोप एकदमै राम्रो छ। अहिले मैले जति पनि कुराहरू भने यो रियल कुरा हो होइन, रियालिटीमा तपाईँ जानु, कसैले भन्यो, कसैले नराम्रो भन्यो, सोच्यो या त नराम्रो तरिकाले तपाईँलाई भन्दैछ भने त्यसको पछाडि लाग्नुभन्दा पनि तपाईँ सत्य के हो त्यसको पछाडि लाग्नुपर्छ।
यस,
किनभने एउटा भनाइ छ नि त, कागले कान लग्यो भनेर कागको पछाडि जानुभन्दा पहिला पहिला कान छाम्नु भन्छ क्या।
यस, ताली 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 ताली।
डाइरेक्ट सेलिङ नराम्रो हो भनेर कसैले भन्यो भनेर डाइरेक्ट सेलिङ छोड्नुभन्दा पहिला रिसर्च गर्नु। अनि टेक्नोलोजीको जमाना छ, च्याट विथ इन्टरप्रेन्योर्समा हेर्नु तपाईँले, यस्तो राम्रो राम्रो छ होइन।
यस, यस, यस,
त्यसै गरी युबिआई एन्टरप्रेन्योर्स तपाईँले च्यानलमा नि हेर्नु, मजाको तपाईँले एउटा भिजन देख्नुहुन्छ। साँच्चीकै डाइरेक्ट सेलिङ एकदमै राम्रो छ, जसले पनि गर्न सक्छ, जो पनि सफल हुन सक्छ, तर तपाईँ केलाई विश्वास गर्नुहुन्छ त्यसले चाहिँ डिपेन्ड पर्छ।
Yes. Yes. Yes, एकदम।
सो लास्टमा सबैजनालाई मेरो एकदम मिठो सम्झना पनि होइन, अनि thank you so much पनि, मलाई यतिको लायक बनाइदिनु भयो। अनि यो then मेरो भन्दा पनि धेरैजनाको हात छ, स्पेसल्ली जेपी राजेश राणा सरको हात छ, जसले चाहिँ मलाई यो इन्डस्ट्री देखाइदिनु भयो। र जतिजना पनि लिडरहरू हुनुहुन्छ माथिको, उहाँहरूको ठुलो हात छ र टिमहरूको पनि एकदम ठुलो हात छ। मेरो Family जसले चाहिँ विश्वास गर्नु भएन, तर जर्नीमा स्टार्ट गरिसक्दा होइन, जर्नीमा अगाडि बढ्दै जाँदा हुन्छ गर्न त भनेर विश्वास गर्नुभयो।
Yes.
जतिजना पनि मेरो सपोर्टरहरू हुनुहुन्छ उहाँहरूलाई पनि एकदम धेरै धेरै धन्यवाद। मैले चाहिँ लास्टमा भनिहालेँ, मैले पाँचजनालाई जहिले पनि धन्यवाद दिन्छु क्या राजेश सर।
Yes, okay.
एउटा गड जस भगवान् होइन, जसले चाहिँ मलाई मान्छेको रूपमा पृथ्वीमा जन्म दिनुभयो।
Yes.
दुई नम्बर भनेको बाउआमा क्या होइन, जसले चाहिँ मलाई उहाँकै कोखबाट जन्माइदिनु भयो र आजसम्म सपोर्ट गरिराख्नु भयो।
Yes.
तेस्रो भनेको मेरो अपलाइन, जसले चाहिँ मलाई यो इन्डस्ट्रीको बारेमा देखाइदिनु भयो, जहाँबाट चाहिँ मैले केही गर्न सक्छु भन्ने एउटा हिम्मत आयो।
Yes, thank you so much.
चौथो चाहिँ मेरो सपोर्टर, जतिजनाले पनि मलाई सपोर्ट गर्नुभयो होइन, कतिजना यो इन्डस्ट्रीमा हुनुहुँदैन, उहाँले पनि गर्नुपर्छ साथी भनेर सपोर्ट गर्नुभयो होइन, अङ्कल आन्टीहरू जतिजनाले पनि भन्नुभयो, कतिजना यहीँ अफिसमा आएर पनि मलाई सपोर्ट गर्नुभयो, उहाँहरूलाई पनि एकदम धेरै धेरै धन्यवाद।
Yes.
र लास्ट अचम्मको चिज छ भनौँ होइन, यो चाहिँ तपाईँलाई सरप्राइज।
भन्नुहोस् न। Yes.
Last भनेको इनिमी क्या, मेरो दुश्मन क्या होइन, दुश्मनहरूलाई पनि धेरै धेरै धन्यवाद, उहाँहरूको कारणले पनि मलाई एउटा गर्नुपर्छ भन्ने हिम्मत आएको हो।
Yes. Yes.
Direct सेलिङमा धेरै च्यालेन्ज आयो, अनि मैले के सोचेँ भन्दा अहिलेसम्म म मेरो लागि गर्दै थिएँ, अब चाहिँ यो दुश्मनको लागि चाहिँ गर्नुपर्छ भनेर अगाडि बढ्दैछु। यो पाँचजनालाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Great.
So thank you so much.
एकदम हुन्छ हुन्छ हुन्छ। शम्भु सर, तपाईँलाई धेरै धेरै धन्यवाद है मनदेखि नै।
हुन्छ, welcome.
सो यति मजाले हाम्रो निमन्त्रणलाई चाहिँ स्वीकार्नुभयो, आउनुभयो र आज हामीले हजुरबाट धेरै कुराहरू, लट्स अफ कुराहरू सिक्यौँ र I hope पक्कै पनि भ्युवरले आज धेरैभन्दा धेरै कुराहरू सिक्नुभएको होला र आशा छ सबैजनाले चाहिँ यो भिडियो हेरेर यहाँबाट जे जे पनि कुरा सिक्नुभएको छ I hope तपाईँहरूले चाहिँ इम्प्लिमेन्टेसन गर्नुहुन्छ होला। सो शम्भु सर, अब एउटै पोडकास्टमा त हामीले सबै कुरा भ्याउँदैनौँ होइन, अब हामी फेरि फेरि पनि यसरी नै पोडकास्टहरू गरि नै रहन्छौँ र फ्युचरमा पक्कै पनि हामीले हजुरलाई चाहिँ हाम्रो च्याट विथ इन्टरप्रेनर्स टिमले चाहिँ पक्कै पनि कन्ट्याक्ट गर्नेछ र I hope तपाईँ फ्युचरमा पक्कै पनि आउनुहुन्छ होला नि होइन?
म आउँछु सर, म अलवेज तपाईँको साथमा छु।
आउनुहुन्छ? ओके, ल हुन्छ हुन्छ, thank you सो मच त्यसको लागि होइन।
हुन्छ हुन्छ, thank you.
ठिक छ। सो धेरै धेरै धन्यवाद शम्भु सरलाई दिन चाहन्छु र जतिजना पनि भ्युवरहरूले आजको यो पोडकास्ट सुरुदेखि अन्तिमसम्म हेरिदिनु भयो, साथ सपोर्ट दिनुभयो, त्यसको लागि हजुरहरूलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। सो आज हामी माझमा one of the great leader achiever हुनुहुन्थ्यो शम्भु सर। सो शम्भु सरबाट आज हामीले धेरैभन्दा धेरै कुराहरू सिक्यौँ। I hope तपाईँ हामीले यो कुरा चाहिँ पक्कै पनि इम्प्लिमेन्टेसन गर्नेछौँ र यति मजाले भिडियो हेरिदिनु भयो, साथ सपोर्ट गरिदिनु भयो र यदि तपाईँले चाहिँ आजको भिडियोबाट केही न केही बेनिफिट्स भएको छ, केही न केही कुराहरू सिक्नुभएको छ भने पक्कै पनि लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला। र यसरी नै हामीले आउने दिनमा पनि अरू अरू पनि पोडकास्टमा धेरै सिनियर लिडरहरूलाई चाहिँ हामीले बोलाउनेछौँ, जसले चाहिँ डाइरेक्ट सेलिङ बिजनेसमा राम्रो एचिभमेन्ट गर्नुभएको हुन्छ। सो if तपाईँले कमेन्टमा उहाँको नाम दिनुभयो र जसको नाम बढी आयो भने हामीले उहाँहरूलाई पक्कै पनि निमन्त्रणा दिनेछौँ। सो पक्कै पनि कनेक्टमा रहनुहोला अनि बेल आइकन पनि दबाउनु होला भन्दै सो नेक्स्ट एपिसोड फेरि पनि गर्छौँ भन्दै आजको लागि हामी हाम्रो एपिसोड यहीँ नै समाप्त गर्न चाहन्छौँ। So keep staying, keep growing भन्दै आजको यो पोडकास्ट हामी यहीँ नै समाप्त गर्न चाहन्छौँ। धन्यवाद है, नमस्कार शम्भु सर है। ल, अनि शम्भु सर, तपाईँले हामीले एउटा सानो गिफ्ट लिएर आएको थियौँ। सो यहाँनिर हामीसँग एउटा गिफ्ट छ, हामीले हाम्रो गिफ्ट तपाईँको लागि च्याट विथ इन्टरप्रेनर्सबाट सानो एउटा है।
ए हुन्छ, thank you so मच. हुन्छ, thank you sir.
हुन्छ, thank you ल।